महत्त्वपूर्ण उपस्थिति छ। म यहाँहरू सम्पूर्णलाई विशेष गरेर आजका महत्त्वपूर्ण मिडियाहरू, पत्रकार मित्रहरू, यहाँहरूलाई म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र यहाँहरूले जुन ढङ्गबाट यहाँभन्दा अगाडि पनि हामीलाई सहयोग, सपोर्ट गर्नुभएको छ, हाम्रा सत्य तथ्य कुराहरूलाई उजागर गरेर कलम चलाउनु भएको छ, म त्यसको निमित्त पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि त्यस्तै किसिमका अपेक्षाहरू यहाँहरूबाट हामीले लिएका छौँ। र अब हामी ढिला नगरिकन कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छौँ। म सर्वप्रथम आजको यो संयुक्त पत्रकार सम्मेलनको अध्यक्षता ग्रहण गर्नको निमित्त प्याप्सनका केन्द्रीय अध्यक्ष कृष्णप्रसाद अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हिसानका केन्द्रीय अध्यक्ष रमेश सुलालज्यू एउटा कार्यक्रममा हुनुहुन्छ, उहाँ आए पछाडि हामी फेरि उहाँलाई ड्यासमा निमन्त्रणा गर्नेछौँ। त्यस्तै गरेर नेसनल प्याप्सनका केन्द्रीय अध्यक्ष सुभाष नेउपानेज्यूलाई पनि म अगाडि ड्यासमा आएर आसन ग्रहण गर्नको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर प्याप्सनका निवर्तमान अध्यक्ष तथा प्रमुख सल्लाहकार आदरणीय डीके ढुङ्गानाज्यूलाई पनि म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। प्याप्सनका सहअध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षज्यूहरू, पदाधिकारी साथीहरू तथा प्राज्ञिक परिषद सल्लाहकारज्यूहरू, सचिवालय सदस्यज्यूहरू, सदस्यज्यूहरू सम्पूर्णलाई म यथास्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर एनप्याप्सन, हिसान र प्याप्सनकै केन्द्रका, प्रदेशका, जिल्लाका र नगरका अध्यक्षज्यूहरू लगायत पदाधिकारी साथीहरू र सदस्यज्यूहरूलाई म यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। विभिन्न राष्ट्रिय दैनिक, साप्ताहिक एवं मासिक पत्रपत्रिका, टेलिभिजन तथा अनलाइन खबरबाट पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई आभार व्यक्त गर्दै धन्यवाद दिँदै यथास्थानमा आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। र प्याप्सनका केन्द्रीय सहअध्यक्ष गोपाल प्रसाद आचार्यज्यूलाई पनि म अगाडि ड्यासमा आमन्त्रण गर्न चाहन्छु। म ढिला नगरिकन आजको कार्यक्रममा स्वागत मन्तव्य सहित विषयवस्तु माथि प्रकाश पार्दै कार्यक्रमलाई अगाडि बढाउनको निमित्त आजको अध्यक्ष तथा प्याप्सनका केन्द्रीय अध्यक्ष कृष्णप्रसाद अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते सबैलाई। पशुपति क्षेत्र सुन्दर अनि पवित्र स्थान। हामी पशुपतिनाथको काखमा छौँ, बागमती नदीको आडमा छौँ, मुटुमा छौँ। यो बिहान, यो सुन्दर दिन म सबैलाई यो बिहानीमा म हार्दिक स्वागत गर्न चाहन्छु। एनप्याप्सनका अध्यक्षज्यू, प्याप्सनका प्रमुख सल्लाहकारज्यू, हिसानका अध्यक्षज्यूसँग हिजो दिनभरि, हिजो रातभरि हामी चाहिँ साँझसम्म हामी बसेका थियौँ। अहिले आउँदै हुनुहुन्छ, उहाँको हेल्थ त्यति राम्रो भएन। प्याप्सनका सहअध्यक्षज्यू, प्याप्सनका उपाध्यक्षज्यूहरू, प्याप्सन, एनप्याप्सन, नेसनल प्याप्सन र इसानका सम्पूर्ण कार्य समितिका साथीहरू, काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेका जिल्ला अध्यक्ष, पालिका अध्यक्ष, जिल्ला अध्यक्ष सहित टिम, पालिका अध्यक्ष सहित टिमहरू, प्रदेश अध्यक्ष आदरणीय मुरली सर र तपाईँको कार्य समितिको टिम, आदरणीय पत्रकार मित्रहरू, जसलाई हामीले दुःखको बेलामा आफन्तको पहिचान हुन्छ भन्छन्, सुखमा पनि दुःखमा पनि सम्झिरहने, स्मरण गरिरहने मनभित्र भएको एउटा ठुलो शक्ति, राष्ट्रको चौथो अङ्ग, तपाईँहरूलाई आजको यो बिहानको कार्यक्रममा हार्दिक स्वागत गर्छु। म चाहिँ स्टेजमा रहने प्याप्सन एन्ड प्याप्सनका नेताहरू, प्याप्सनका उपाध्यक्षज्यू, पूर्ण कार्य समिति, तपाईँ पत्रकारहरूको एउटै दिशा, एउटै लाइन, एउटै विचार छ। यो देशलाई शिक्षाको माध्यमबाट कसरी स्ट्रङ बनाउने हो भन्ने छ। प्रत्येक दिन तपाईँहरूका कलमहरूका मसीहरू सुकिरहेको छ र त्यसले भन्छ करोडौँ अरबौँ पैसाहरू विदेशी गयो, उमेरका विद्यार्थीहरू विदेशमा गए, उतै बिहा गरे, उतै बच्चा जन्माए, देशका जनशक्ति, देशमा जनशक्ति कम हुँदै गयो, पढे लेखेका हामीले हुर्काएका शिक्षित बनाएका जनशक्ति बाहिरिँदै गयो। यो लेख्दा लेख्दा तपाईँहरू थाक्नु भएको छ। भोलिको विचार के आउला भन्ने कुराले तपाईँहरूलाई राति निद नलाउने बनाएको छ। 2028 सालपछि 2080 सालमा देशले एउटा 80 सालपछि एउटा शिक्षा विधेयक, शिक्षाको पृथक ऐन बन्दैछ। यसमा 29 जना माननीय सांसदहरू, लगभग 70 वटा भन्दा बढी समितिका उपसमितिका बैठकमा उहाँहरूले आफ्नो दिमागलाई त्यसको शिक्षा नीतिको बारेमा, पोलिसीको बारेमा ख्याउनु भएको छ। उहाँहरूलाई श्रद्धा गर्नै पर्छ, किनभने टेलिभिजनको मुनि बसेर उहाँहरूले त्यसको शिक्षा नीतिको बारेमा मेरो विचार यहाँसम्म छ भन्ने विचारहरू तपाईँहरू हाम्रो अगाडि उहाँहरूले प्रस्तुत गर्नुभएको छ। 36 सालपछि नेपालमा निजी क्षेत्रले फड्को मार्ने, अगाडि बढ्ने सौभाग्य प्राप्त गरेको छ। स्मरण हुन्छ मलाई आनन्दकुटी स्कुल, स्मरण हुन्छ मलाई अमरदा आदर्श स्कुल, धेरै विद्यालयहरूको हामीले नाम लिन्छौँ। कति विद्यार्थी विद्यालयहरूले स्वरूप परिवर्तन गर्न सके, कतिले नामै मात्रैका विद्यालय बने। तथापि म देशका सम्पूर्ण निजी तथा आवासीय विद्यालयका फाउन्डर प्रिन्सिपल्सलाई म स्यालुट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। आज देशको शिक्षालाई क्वालिटीको लेपन लगाएर संसारभरि नेपालका विद्यार्थीहरूलाई एउटा ग्लोबल एउटा सिटिजन बनाउनमा तपाईँ हामीले प्रयत्न गऱ्यौँ र आज शिक्षाको क्वालिटी एजुकेसनको माध्यमले नेपाल संसारमा चिनिएको छ। त्यसपछि विद्यालयहरू खुल्दै गए। 34% विद्यार्थी आज शुल्क तिरेर प्राइभेट स्कुलमा पढ्छ। शुल्क तिरेर प्राइभेट स्कुलमा 34% विद्यार्थी पढ्छन्। 7 खरबभन्दा बढीको इन्भेस्टमेन्ट 2058 सालपछि जब विद्यालय निजी कम्पनीमा गए त्यसपछि खुलेर यसको लगानी भएको छ। 5 लाख कर्मचारीहरू हामीसँग रोजगारको माध्यमबाट आबद्ध हुनुपर्छ। सबैभन्दा ठुलो शक्ति, सबैभन्दा ठुलो व्यवसाय नै आज देशमा निजी विद्यालय रहेको छ। देशको कुल ग्रस्त उत्पादनमा 7.2% जिडिपी निजी क्षेत्रले, प्राइभेट सेक्टरले ओगटेको छ, अथवा 2 खर्बभन्दा बढी हामीसँग आर्थिक चक्रमा हाम्रो योगदान छ। हामी हेर्दा एक्लो देखिन्छौँ, हाम्रो स्कुल देखिन्छ, तथापि हामीले राष्ट्रलाई गरेको योगदान सामान्य छैन। विश्वभरमा प्रतिस्पर्धी बन्न सक्ने एउटा सृजनशील र प्रतिस्पर्धी जनशक्ति उत्पादन आज हाम्रो रिजल्ट हो। आज हाम्रो रिजल्ट हो। यही रिजल्टले निजी क्षेत्रले आफ्नो शिरलाई उच्च राख्न सकेको छ र तपाईँ श्रद्धेय पत्रकारहरूको अगाडि आफ्ना विचारलाई दृढ भएर प्रस्तुत गर्न सकेको छ। 2058 सालमा हामीले विद्यालय खोलेका थियौँ, आफ्नै प्रकारले विद्यालय चलेका थिए। नेपाल सरकारले 2058 सालमा हामीलाई बोलाएर निजी क्षेत्र त्यो बेला अलमोस्ट विभाजित बन्यो। तपाईँहरू कि त तपाईँहरू ट्रस्टमा जानुहोस्, कि त तपाईँहरू निजी ट्रस्टमा जानुहोस्, होइन भने तपाईँहरू कम्पनीमा जानुहोस्। धेरै छलफल गऱ्यौँ, हाम्रा श्रद्धेय नेताहरूले यसमा धेरै विचार गर्नुभयो। कानुनको क्षेत्र प्याप्सनसँग टाँसियो, विचार दियो, भविष्य दियो। यो बाटो हिँड्दा तपाईँहरूको भविष्य राम्रो छ, यो बाटो हिँड्दा दुईटा पक्षलाई राम्रो छ, एउटा सरकारलाई र एउटा निजी क्षेत्रलाई, निजी विद्यालयहरूलाई। किनभने निजी विद्यालयहरू कम्पनीबाट जाँदा सम्पत्तिको स्थायित्व हुन्छ, कमाएको सम्पत्ति पुस्तान्तरण हुन्छ र यही देशको शिक्षा बन्छ, विद्यालयको विकास हुन्छ र त्यसबाट राष्ट्रलाई पनि फाइदा छ। तपाईँहरूबाट प्रशस्त, अघि हामीले भन्यौँ 7.2% ठुलो जिडिपी हो, यो नम्बर ठुलो, त्यो चाहिँ राष्ट्रले प्राप्त गर्छ। हामीले त्यही कुरालाई अङ्गीकार गर्दै अलमोस्ट 99% विद्यालय तपाईँ हामी सबै कम्पनीमा रूपान्तरण सहित हामी त्यसमा दर्ता भयौँ। हामी दर्ता भयौँ, रूपान्तरण होइन, रूपान्तरण सहित हामी दर्ता भयौँ। 2028 सालपछि प्रतिस्थापन विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080मा गरिएका कानुनी विषयहरूमा हामीले त्यसलाई कति कुराहरू अङ्गीकार गऱ्यौँ। जे विचारहरू हामीले खोजेका थियौँ, राष्ट्रले खोजेको थियो, निजी क्षेत्रले खोजेको थियो, ती कुरालाई हामीले सम्मान गऱ्यौँ। समितिलाई हामीले हार्दिक धन्यवाद दियौँ। जे कुराहरू उहाँहरूले बुझ्नुभयो, नामको बारेमा बुझ्नुभयो, सीको बारेमा बुझ्नुभयो, अथवा विद्यालय कम्पनीमा गएका विद्यालयहरू कम्पनीमै रहनुपर्छ भन्ने बुझ्नुभयो, त्यसमा केही अंश बाँकी छ, ठेस पुगेको छ। त्यसकारण त्यो ठेस नै आजको यो पत्रकार सम्मेलन हो। हामीले हाम्रा अग्रजहरूले, हाम्रो संस्कारले हामीलाई राम्रा कामहरूलाई हार्दिक धन्यवाद दिँदै नराम्रा कामहरूलाई छलफल, डायलग, वार्ता, समन्वय गरेर चाहिँ एउटा विद्यालयलाई स्थापित विद्यालय र एउटा संस्थालाई स्थापित संस्था बनाउँदै देशको असल नागरिक बन्न प्रयत्न गर्ने यही संस्कार अनुसार हामी अगाडि बढ्यौँ। निजी विद्यालयलाई क्रमशः गैर नाफामूलक बनाउँदै लैजाने भन्ने कुरा प्रावधान यो हामीलाई भएन। हामी लोक कल्याणकारी हो, हामीले गरेको सेवामूलक व्यवसाय हो। जसरी हस्पिटलले सेवा गरेको छ, जसरी यही होटलले सेवा गरेको छ, हामीले गरेको सेवा नै हो, हामीले गरेको कमाएको धर्म नै हो, हामीले चाहिँ प्राप्त गरेको रिजल्ट नै हो। ती कुरा ठिक छ, तथापि अर्काको सम्पत्तिमा, कम्पनीको सम्पत्तिमा चाहिँ गैर नाफामूलक शब्द राख्नु त्यति वाञ्छनीय होइन। जसले नियमित रूपमा सञ्चालन हुने सङ्घ संस्था र विद्यालयहरूलाई यसको मनमा केही दुखित बनाउँछ र यसले कुनैबाट अर्को गलत अर्थ र नियत देखिन्छ भन्ने कुराले हामी यसको लागि आज हामीले यो हट्नुपर्छ भन्ने कुराहरू राख्यौँ। विधेयकमा पूर्ण छात्रवृत्ति भन्ने कुराहरू आयो, हाम्रो यसमा गम्भीर आपत्ति रह्यो। हामी अघि नै भने लोक कल्याणकारी नै बन्ने, सामाजिकै बन्ने, हामीले छात्रवृत्ति दिने, एडमिसन फीमा 10% स्टुडेन्टलाई तोकेर, फेरि पनि भन्छु तोकेर, म फेरि पनि भन्छु तोकेर 10% विद्यार्थीलाई भर्ना फी छुट दिने, तिनीहरूको एडमिसन फी छुट दिने, तर अनि विद्यार्थीलाई 10% भन्दा माथि 15% पोसाक, खानेकुरा, आवास, गाडी, जो नेपाल सरकारले आफै पढाएका विद्यार्थीहरूलाई नेपाल सरकारले जनक शिक्षाका किताबै सबै नागरिकलाई, विद्यार्थीहरूलाई दिन नसकेको अवस्थामा यो रमाइलोको लागि, यो आन्दोलित बनाउनको लागि, यो दिमागलाई तरङ्गित बनाउनको लागि राखिएका शब्द र राखिएको विचारले प्याप्सन, एनप्याप्सन, नेसनल प्याप्सन हिसाब तरङ्गित छ। आज अभिभावकहरू तरङ्गित हुनुहुन्छ। 10% भन्दा माथि दिने शुल्क फेरि पनि अभिभावकहरूसँग हामीले उठाउन सकिँदैन, हामीले उठाउन सकिँदैन। हामीले दिएको स्कलरसिपमा 45% को एउटा नियम राखेर हामीले 11-12 सम्म दिएको स्कलरसिपलाई भोलि बिहान अन्य सामाजिक संस्थाहरूले प्राइभेट स्कुलमा पढेको हुनाले स्कलरसिप दिन हुन्न भन्ने कुराहरू कुरो राख्दा राख्दै अनि हाम्रा बच्चा बच्चीले हामीले फ्री पढाएका बच्चा बच्ची सरकारी निकायमा गएर चाहिँ फ्री डाक्टर बन्न सक्दैन भने यो 10% स्कलरसिप पनि के को लागि हो? यसको पनि रिजल्ट हामीले खोज्दै, यसको रिजल्ट पनि हामीले नेपाल सरकारसँग खोज्दै हामी यो विषयमा हामी आन्दोलित, यो विषयमा हामी विचलित, यो विषयमा हामी दुखी छौँ। आज हामी दुखी छौँ। प्रत्येक उपत्यकाका जिल्लाका सहज पर्ने साथीहरूलाई बिहानको कार्यक्रमले हामीले दुःख दिँदै जिल्लाका सम्पूर्ण साथीहरूलाई साँची राख्दै श्रद्धेय पत्रकारहरूलाई, आदरणीय पत्रकारहरूलाई यी विषयमा प्राइभेट स्कुलले गरेका राम्रो कामको विषयमा तपाईँहरूले राम्रोसँग लेख्दिन र प्राइभेट सेक्टर अप्ठ्यारो परेको बेलामा देशभरि 72 जिल्लामा रहेका विद्यालयहरूलाई को मर्म अवस्थालाई तपाईँहरूले बुझ्दिन म तपाईँहरूसँग निवेदन गर्छु। आज म पत्रकार मित्रलाई राखेर भन्छु, जहाँ 5 स्टार होटल छन्, होटल जस्ता विद्यालय छन्, त्यहाँ विद्यार्थी छैनन्। जहाँ 8 क्लासमा 22 जना बच्चा छन्, 9मा 25 जना बच्चा छन्, 10मा 20 जना बच्चा छन्, त्यहाँ 2 जना नियमित टिचर छन्, त्यहाँ विषय मिलान छैन। जहाँ 27 जना टिचर छन् त्यहाँ 27 जना विद्यार्थी छन्, त्यो विद्यालयलाई पनि मिलान गर्न सकिएको छैन। राष्ट्रमा शिक्षाको ठुलो लगानी खेर गएको छ, त्यसको म्यानेजमेन्ट भएको छैन। हामीले लिएको फीभन्दा, शुल्कभन्दा राष्ट्रले एउटा विद्यार्थीलाई खर्च गरेको शुल्क डबल महँगो छ। यसमा हाम्रा अर्थविदहरूले कलम चलाउन थालिसकेका छैनन्। त्यसकारण आज तपाईँहरूले काठमाडौँ उपत्यका बाहिर निस्केर प्राइभेट स्कुलले सञ्चालन गरेका विद्यालयमा उहाँहरूले लिएको शुल्क, उहाँहरूले दिएको सुविधा गर्दा ती विद्यालयहरू दिन गनेर वर्ष गनेर विद्यालय सञ्चालन गर्नु परेको अवस्था छ। तिनको दुःख, तिनको मेहनत र तिनको मर्म बुझिदिने राष्ट्रले हो, प्याप्सनले हो, एनप्याप्सनले हो, कसले हो भन्ने कुराको चाहिँ एउटा जड प्रश्न तपाईँ हाम्रो अगाडि उभिएको छ। यो प्रश्न प्याप्सनको होइन, यो प्रश्न सामान्य व्यक्तिको होइन, यो प्रश्न आज राष्ट्रको प्रश्नको रूपमा प्रस्तुत छ। एउटा विद्यालयलाई अनुमति दिँदा, एउटा विद्यालयलाई स्वीकृति दिँदा, एउटा विद्यालयलाई कर लिँदा सरकारले खुसी हुने, त्यो विद्यालय बन्द हुँदा त्यही सरकार दुखी हुने कि नहुने, यो प्रश्न तपाईँहरूको हाम्रो बिचमा तेर्सिएको छ। त्यसकारण त्यो विद्यालयलाई स्वीकृति जति जिम्मेवार हो, दिनु जति जिम्मेवार हो, त्यति नै जिम्मेवार त्यो विद्यालयलाई बचाउनु पनि हो भन्ने कुराहरू म तपाईँहरूसँग राख्न चाहन्छु। तपाईँहरूको यो उपस्थितिको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो मनमा तपाईँ पत्रकार मित्रहरू रेस्पोन्सिभ हो, हार्दिक सम्मान छ। तपाईँहरू रेस्पेक्टफुल हो, हार्दिक सम्मान छ। तपाईँहरूप्रति प्याप्सन र संस्थाहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र देशको तपाईँहरूले एकुरेसी गर्ने हो, यसको एकदम साहसिक प्रकारले तपाईँहरूले कलम चलाउनु भएको छ अनि यसलाई क्लियरिटी गराउनु भएको छ। यो मैले तपाईँहरूसँग आशा राख्छु। मैले निजी क्षेत्रका संस्थाहरू र तपाईँहरूको बिचको सम्बन्ध नङ र मासुको होस्, मलाई घाउ लाउँदा तपाईँहरूलाई दुःख होस् र तपाईँहरूलाई घाउ लाउँदा हामीलाई दुःख होस्, यो तपाईँहरूसँग सम्बन्ध र विचार म तपाईँहरूसँग राख्न चाहन्छु। मैले एक्लै यो संस्था मात्रै, यी संस्था मात्रै एक्लै लड्ने होइन, तपाईँहरूले बनाउनु भएको डुङ्गामा हामी सैर गर्न चाहन्छौँ। हामीले बनाएको एउटा परिवर्तनको डुङ्गामा, शिक्षाको डुङ्गामा तपाईँहरू सैर गर्नुपर्छ भन्ने म तपाईँहरूलाई आशा राख्छु। यो कार्यक्रम पछाडि आगामी दिनहरूमा पनि शिक्षामा परिवर्तन, शिक्षामा क्वालिटी, शिक्षामा संस्कार, शिक्षामा सिपसहित तपाईँहरूको कलम चल्न र हामीलाई घचघचाउनु हुनेछ भन्ने म स्पष्ट कुरा राख्छु। जुन कुराहरू सरकारले हामीलाई दिएको छ त्यसमा हार्दिक धन्यवाद दिन चाहन्छु, समितिले दिएको छ त्यसलाई धन्यवाद दिन चाहन्छु। दुईटा कुराहरू फेरि पनि भन्छु, 10% भर्नामा, वार्षिकमा र एडमिसनमा, त्यो बाहेक हामीले एक पैसा, 1%, 0.1% पनि हामी अगाडि बढ्न नसक्ने र बढ्दा विद्यालयहरू बन्द हुने तथ्यसहित म कारण पेश गर्न चाहन्छु। निजी क्षेत्र कम्पनीमै गएको छ, सरकारले पनि लगेको छ। सरकारले यदि तपाईँहरू नगएको भयो भने हामीले तपाईँहरूका स्वीकृति र अनुमति रद्द गर्छौँ भन्ने कुराहरू अहिले पनि त्यसको चिट, अहिले पनि त्यो पत्रिका हाम्रो मेसेन्जरमा छ। त्यसकारण हामी कम्पनीमै रहेर यो देशको शिक्षाको सेवा गर्छौँ भन्ने विचार राख्दै सबैलाई हार्दिक धन्यवाद दिँदै सबैको सुस्वास्थ्य र प्रगतिको कामना गर्दै र हामीले चालेका असल बाटाहरू, असल विचारहरू सफल बनुन् र देशले शिक्षाको माध्यमबाट शिर ठाडो गर्न सकोस् भन्ने म आशा राख्दै तपाईँहरू सबैलाई स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते, जय प्याब्सन।
धन्यवाद सर। नेसनल प्याब्सनका अध्यक्ष सुभाष न्यौपानेज्यूलाई विषयमाथि मन्तव्य राखिदिन अनुरोध गर्न चाहन्छु।
आज हामी महत्त्वपूर्ण क्षणमा छौँ। यहाँ यो संयुक्त पत्रकार सम्मेलनका श्रद्धेय सभापति महोदय, प्याब्सनका राष्ट्रिय अध्यक्षज्यू, त्यसै गरी ड्यासमा आसीन सह अध्यक्षज्यू र प्याब्सनका प्रमुख सल्लाहकारज्यू र आजको यो विशेष र महत्त्वपूर्ण कार्यक्रममा उपस्थित प्याब्सन, नेसनल प्याब्सन र हिसानका आदरणीय शिक्षाकर्मी साथीहरू र नेपाली जनतालाई सही सूचना सम्प्रेषण गर्ने, सुसूचित गर्ने, त्यो पनि यथार्थपरक, तथ्यपरक सूचनाहरू सम्प्रेषण गर्ने विभिन्न मिडियाका आदरणीय मिडियाकर्मी साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र नेसनल प्याब्सन यो संयुक्त पत्रकार सम्मेलनका तर्फबाट हार्दिक अभिवादन टक्र्याउँछु। अब सबैभन्दा महत्त्वपूर्ण कुरो त हाम्रो आमन्त्रणलाई स्वीकार गरेर व्यस्तताका बावजुद पनि पत्रकार साथीहरू यहाँ उपस्थित भइदिनु भएको छ। यहाँहरूप्रति हृदयदेखि आभार पनि व्यक्त गर्छु र यहाँहरूलाई धन्यवाद पनि टक्र्याउँछु। तपाईँहरूलाई थाहा छ, निकै नेपाली जनताको अथक प्रयास र सङ्घर्षपछि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गऱ्यौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सबभन्दा ठुलो सुन्दरता भनेको वाक स्वतन्त्रता हो। आज हामीलाई समस्या परेको छ, हामीलाई हेर्ने दृष्टिकोणमा फरक आएको छ, हामीलाई फेरि पनि निरुत्साहित बनाउने प्रयासहरू गरिएको छ। यही अर्थमा आज हामीले फेरि पनि तपाईँहरूले नेपाली जनतालाई सही कुरो यथार्थपरक भएर सूचना सम्प्रेषित गरिदिनुहोस्, सुसूचित गरिदिनुहोस् भनेर हामीले निम्त्याएका छौँ र यसलाई साथीहरूले, मिडियाकर्मी साथीहरूले एकदमै यथार्थपरक, वस्तुपरक, तथ्यपरक कुराहरू यहाँहरूले सम्प्रेषण गरिदिनु हुनेछ भन्ने हामीले आशा पनि गरेका छौँ। तपाईँहरूलाई थाहा छ, भावनामा मात्रै बगेर कुनै पनि डिसिजन मुलुकले गर्न सकेन भने त्यसका इतिहासहरू, ज्वलन्त इतिहासहरू हाम्रो सामु छन्। एकजना डाक्टर केसीले भावनात्मक रूपमा अगाडि बढ्दा त्यो विषयमा सरकार संवेदनशील बन्न नसक्दा आज हायर एजुकेसनको स्थिति नेपालमा के रह्यो, त्यसै गरी नर्सिङको स्थिति के रह्यो। तर नर्सिङ कलेजहरू बन्द हुँदा नेपालका बालबालिकाले नर्सिङ पढ्न त छोडेका छैनन् नि। आज कति यो मुलुकको धनराशि बाहिर गयो। यो विषय, यस्ता विषयमा अब मुलुक संवेदनशील बन्न सकेन भने धेरै खालका समस्याहरू देखिन्छन्। तपाईँहरूलाई थाहा होला, अहिले पनि जति कुराहरू सार्वजनिक भइरहेछ, शिक्षा समितिमा एउटा बहसको विषय बनेको छ। 54 वर्षपछि आउने विद्यालय शिक्षा ऐन अब फरक खाले आउँछ भन्ने हामीले सोचेका थियौँ। तपाईँहरूलाई थाहा छ, छोटो समयमा ठुलो परिवर्तन भएको छ। यसलाई हामी ऱ्यापिडली चेन्जिङ वर्ल्ड भन्छौँ। तपाईँहरूलाई थाहा छ, आज जेनजी जेनेरेसनबाट अल्फा जेनेरेसनमा हामी गइसक्यौँ। जेनजी र अल्फाको बिचमा पनि 15 वर्षको फरक भइसक्यो। अब यो यस्तो अवस्थामा पनि हामी शिक्षा जस्तो संवेदनशील विषयमा हामी त्यो हिसाबले अगाडि जान सक्दैनौँ, ब्रोड भिजनका साथ अगाडि जान सक्दैनौँ, समग्र शिक्षाको स्तर उन्नतिको लागि हामी अगाडि बढ्न सक्दैनौँ भने यो मुलुकको शिक्षाको, समग्र शिक्षाको स्तर उन्नतिको हामीले कल्पना गर्न सक्दैनौँ। त्यसकारण म मान्यजीहरूलाई, शिक्षा समितिमा रहनुभएका, उपसमितिमा रहनुभएका शीर्षस्थ नेताहरूलाई विनम्रताका साथ यो अनुरोध गर्छु, के गर्छु भने तपाईँहरू कृपया शिक्षा जस्तो संवेदनशील विषयमा अलिक गम्भीर बनिदिनुहोस्। गम्भीर बनिदिनु भएन, भावनात्मक रूपमा अगाडि बढिदिनु भयो भने डाक्टर केसीले जुन भावनात्मक रूपमा अगाडि बढ्दा आज देशको स्थिति, हायर एजुकेसन र नर्सिङको स्थिति जे रह्यो, यही किसिमले केही व्यक्तिहरूको भावनात्मक रूपमा मुलुक अगाडि बढ्यो भने शिक्षा बिग्रने सम्भावनाहरू धेरै देखिन्छ। र अहिले तपाईँहरूले पनि सरसर्ती हेर्नु भएको छ, यो विधेयकलाई हेर्नु भएको छ, यसको मस्यौदा कसरी तयार गरिएको छ भन्नुहुन्छ भने विशेष गरेर अपरेसनल कुरामा, सेवा सुविधामा, स्वीकृति दिने कुराहरूमा बढी यसमा बढी यस्तो कुराहरू देखिन्छ। तपाईँहरूले पनि पढ्नुभयो होला, अध्ययन गर्नुभयो होला। तर यसको मूल विषय भने त शिक्षाको राष्ट्रिय उद्देश्य के हो, यसका विशिष्ट उद्देश्यहरू के हुन्, यसका तहगत उद्देश्यहरू के हुन्, यसका कक्षागत उद्देश्यहरू के हुन्, विषयगत उद्देश्यहरू के हुन्, यो विषयमा सरकार गम्भीर बन्न सक्नु पर्थ्यो। हामी कस्तो खालको जनशक्ति यो मुलुकको लागि चाहिएको हो, कस्तो खालको जनशक्ति हामी तयार गर्न गइराखेका छौँ, त्यो विषयमा मुलुक संवेदनशील बन्न सक्थ्यो। अनि पो देशलाई यो हामीले शिक्षालाई भन्छौँ, देश विकासको आधार स्तम्भ भनेको त शिक्षा होला नि। शिक्षाको विकास बिना हामी देश विकासको परिकल्पना गर्न सक्दैनौँ। अनि त्यो देश विकास गर्ने आधार स्तम्भ भनेको त शिक्षा होला नि। अनि यो विषयमा हामी किन संवेदनशील बन्न नसक्ने? यो थुप्रै कुराहरू छन्। अहिलेसम्म जे कुराहरू बाहिर आइरहेछ, यहाँ सेवा सुविधाका कुरामा बढी जोड दिएको छ, अपरेसनल कुराहरूमा बढी दिएको छ, स्वीकृतिका कुराहरूमा बढी दिएको छ। तर शिक्षाको राष्ट्रिय उद्देश्य के हो, विशिष्ट उद्देश्य के हो, यसलाई जीवन उपयोगी कसरी बनाउन सकिन्छ, यसलाई सिपमूलक कसरी बनाउन सकिन्छ, गरी खाने शिक्षा हामीले कसरी दिन सक्छौँ, अन्टरप्रेनरसिप स्किल हामी अबको जनशक्तिलाई हामी कसरी दिन सक्छौँ भन्ने कुरामा संवेदनशील भएको देखिँदैन। यो एउटा मूल कारण हो जस्तो मलाई लाग्छ। अनि दोस्रो कुरा, अहिले जो कुरा बाहिर आइरहेछ यसमा धेरै खालका छलफलहरू भए। तपाईँहरूलाई थाहा छ, शिक्षा ऐन 2028 को 7औं संशोधन मलाई लाग्छ 2058 सालमा सरकारले एउटा निर्णय गर्यो। त्योभन्दाको स्थिति नेपालमा के थियो भने के विद्यालय पनि निजी हुन्छ र भन्ने विषयले लामो समय छलफलको विषय बनायो नेपालमा। र त्यो पछि सरकारले जब निजी विद्यालयहरूको सङ्ख्या बढ्दै गयो, सरकारले दुईटा अप्सन हामीलाई दियो कि कम्पनीमा रहने कि निजी या सार्वजनिक गुठीमा जाने भनेर हामीलाई दुईटा अप्सन दियो। र थुप्रै बहुसङ्ख्यक विद्यालयहरू कम्पनी अन्तर्गत हामी गयौँ। त्यो पनि हामीले 58 सालमा निर्णय गरिसकेपछि हामी गएनौँ, 60 सालसम्म गएनौँ। अध्यादेश मार्फत यो मुलुकले फेरि पनि अर्को सूचना प्रकाशन गर्यो। तपाईँहरूलाई थाहा होला, 6 महिनाभित्रमा यो दिएको अप्सनमा यदि निजी विद्यालयहरू गएन भने त्यसको दर्ता खारेज गरिनेछ भन्यो। अनि बहुसङ्ख्यक विद्यालयहरू हामी निजीमा गयौँ, कम्पनी अन्तर्गत गयौँ। निजी विद्यालयहरू कम्पनीमा जानुको गइसकेपछि हामीले एउटा कुरा के थाहा पायौँ भने हामी सुरक्षित छौँ, हाम्रो लगानी सुरक्षित छ। किनभने कम्पनीको प्रकृति पनि त्यही हो, लगानी गर त्यसबाट मुनाफा ल्याऊ भन्ने हो। र त्यही अनुसार हामी गयौँ। गइसकेपछि हामीले हाम्रो पैतृक सम्पत्ति, हाम्रो जायज यथा सम्पूर्ण कुरा हामीले जीवन समर्पण गऱ्यौँ। आज यो जीवन समर्पण गरिसकेपछि तिमीले जीवन समर्पण गरेर सम्पूर्ण कुरा समर्पण गरेर बनाएको यो कुरालाई अब सार्वजनिक गरिदिन्छु भनेर भन्न मिल्छ? त्यो सम्भावनै छैन, त्यो सम्भावनै छैन। जुन किसिमले उहाँहरू अगाडि बढ्नु भएको छ र यसमा एउटा कुरा के प्रश्न लेख्नु भएको छ भने लोक कल्याणकारी राज्यका कुराहरू राख्नु भएको छ, यसलाई सेवामूलक बनाउँदै लिएर जाने भन्नुभएको छ। त्यो कुरामा हामीलाई त्यति धेरै विमति छैन। सेवामूलक भने त तपाईँको विद्युत पनि सेवामूलक हो, खानेपानी पनि सेवामूलक हो, हस्पिटल पनि सेवामूलक हो, कुनै पनि सेवामूलक जति पनि त्यो शुल्क लिइन्छ त्यसलाई हामीले विद्यालय पनि सेवामूलक हो। त्यसकारण त्यसमा हाम्रो त्यति धेरै विमति पनि छैन। तर यसलाई जुन गैर नाफामूलक बनाउँदै लिएर जाने भन्ने कुरो जुन ऐनमा आछ, यो कुराले के देखाउँछ भन्नुहुन्छ भने गैर नाफामूलक र कम्पनीको प्रकृति नै मिल्दैन। किनभने कम्पनी भने त लगानी लगाऊ, लगानी लगाएर मुनाफा ल्याऊ भन्ने हो। यसको इसेन्स, यसको क्रक्स भनेको मुनाफा लिने हो। अनि यो मुनाफा लिने कम्पनी अन्तर्गतका स्कुल कसरी गैर नाफामूलक बन्छन् भने यस्ता खालका विवादास्पद कुराहरू ल्याएर भोलि विवाद सिर्जना गर्ने अनि कन्फ्लिक्ट सिर्जना गर्ने, भोलि अप्ठ्यारो स्थिति हामीलाई 54 वर्षपछि आउन लागेको जुन शिक्षा ऐन छ यो ब्रोड भिजनका साथ आउँछ, समग्र शिक्षाको स्तर उन्नतिको लागि आउँछ भन्ने हामीले जुन परिकल्पना गरेका थियौँ त्यसको विपरीत छ। गैर नाफामूलक कहिले पनि कम्पनी अन्तर्गतको विद्यालय गैर नाफामूलक बन्न सक्दैन। यो विषयमा हामी अठोटका साथ अगाडि बढ्नुपर्छ। अनि अर्को दोस्रो कुरा उहाँहरूले के अप्ठ्यारो पार्दै हुनुहुन्छ भने अहिले तपाईँहरूलाई थाहा होला हाम्रो स्ट्रेन्थ, हाम्रो कन्ट्रिब्युसन अहिले झन्डै झन्डै 34% क्षेत्र विद्यालय शिक्षामा अहिले निजी विद्यालयले ओगटेको छ। झन्डै 2 लाखभन्दा बढी शिक्षक कर्मचारीहरूले यहाँ काम गरिरहेको अवस्था छ। झन्डै झन्डै 6 खरबभन्दा माथि लगानी लागेको छ र कुनै पनि यस्तो क्षेत्र छैन जहाँ 55% महिलाले रोजगार पाएको क्षेत्र। 3 लाखभन्दा बढी अहिले 10% छात्रवृत्तिमा 3 लाखभन्दा बढी निःशुल्क विद्यार्थीहरूले पढ्न पाइराखेका छन्। राजस्वको मूल स्रोतको रूपमा, चौथो स्रोतको रूपमा अहिले निजी विद्यालयहरू रहेको छ। एजुकेसन सेक्टर, एजुकेसन इन्डस्ट्री रहेको छ। आज यत्रो योगदान आज मुलुकले लगानी नलगाउँदा पनि 34% क्षेत्र हामी व्यक्तिगत रूपमा हाम्रो निजी लगानीमा, ब्याङ्कको लोनमा त्यो व्यवहार हामी सम्हाल्न सफल भएका छौँ। आज यस्तो स्थितिमा यो कन्ट्रिब्युसनलाई नबुझेर मुलुकले अर्को एउटा के गरिरहेछ भने 15% छात्रवृत्ति, त्यो पनि पूर्ण छात्रवृत्ति। अब यसले फेरि अप्ठ्यारो स्थिति सिर्जना गर्छ। पूर्ण भने के? आवास होला, पूर्ण भने ड्रेसको कुरा पनि होला, खानाको कुरो पनि होला, होइन, शुल्कहरूको पनि कुरो होला। तर अहिले हामीले अहिलेसम्म दिँदै आएको मासिक शुल्क जो ट्युसन अन्तर्गतको शुल्क हो, वार्षिक शुल्क र एडमिसन शुल्क हामीले दिँदै आएको त्यो झन्डै 3 लाख विद्यार्थी भाइ बहिनीहरू अहिले त्यो निःशुल्क अहिले पढ्न पाएको अवस्था छ। तर हामी अकोमोडेसन सबै कुराहरू त दिन सक्दैनौँ। यदि अकोमोडेसन दियो भने त 85% अरू विद्यार्थी भाइ बहिनीलाई त्यसको व्यवहार पर्न सक्छ। यो विषयमा सरकार किन संवेदनशील नभएको? हामीले 15%लाई निःशुल्क गऱ्यौँ भने त बाँकी पढ्ने 85%लाई त्यसको व्यवहार पर्न जान्छ भने त्यो अप्ठ्यारो स्थितिको सिर्जना यस्तो विषयमा उहाँहरू किन संवेदनशील नबन्ने? भोलि त अप्ठ्यारो त त्यो 85%लाई पर्न जान्छ नि। अनि त्यो पूर्ण भने के हो? पूर्णको कुरा त खुलाइदिनु पऱ्यो नि त। पूर्ण भन्ने अनि पछि द्वन्द्व सिर्जना गर्ने, अनि हामीलाई निरुत्साहित बनाउने, अनि हरेक दिन विद्यार्थी सङ्गठन हामी कहाँ आउने, अनि हरेक दिन स्थानीय तह हामी कहाँ आउने, अनि हरेक दिन नियमन निकायहरू हामी कहाँ आउने। तपाईँले पूर्ण दिनुभएको छ कि छैन? पूर्ण भने के हो? उसको तजबिजको कुरो हुन्छ होला नियमन निकायको। तपाईँ अकोमोडेसन पनि दिनुहोस्, तपाईँ मिल पनि दिनुहोस्, शुल्कहरू पनि सबै बिना गर्नुहोस्, यस्ता कुराहरू पनि आउलान्। अनि यस्तो विषयमा द्वन्द्व सिर्जना गर्ने, अप्ठ्यारो स्थितिको सिर्जना गर्ने अहिले पनि आज पनि आएर 21औँ शताब्दीमा उहाँहरू यो अल्फा युगमा पनि यस्ता खालका नियमहरू बनाउने प्रयासहरू गर्नुभएको छ। त्यसकारण मैले तपाईँहरूलाई अन्तमा बुँदागत रूपमा के निर्णय अनुरोध गर्छु भने विद्यालय शिक्षा ऐनको प्रस्तावित विधेयक दूरदृष्टिका साथ समय सापेक्ष रूपमा परिमार्जित गरी यथाशीघ्र जारी गरियोस्। 10 जना मन्त्री सङ्घीयता लागू भएको पनि अहिले 10 वर्ष भयो। 10 जना मन्त्री शिक्षा मन्त्री आइसक्नुभयो, किन ढिलो, किन अप्ठ्यारो स्थिति? त्यसकारण यसलाई यथाशीघ्र लागू गरियोस् भन्ने हाम्रो मान्यता हो। संविधानको अवधारणा अनुसार समुन्नत नेपालको मूल आधार सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिताको मर्म, उद्देश्य र लक्ष्य अनुरूप विद्यालय शिक्षा ऐन विभेदरहित रूपमा निर्माण गरियोस्। किनभने समुन्नत नेपालको संविधानले कल्पना गरेको पब्लिक प्राइभेट पार्टनरसिपको योजना हो। त्यसकारण यसलाई लत्याएर सरकार अगाडि बढ्न सक्दैन, त्यसका आधारमा अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो। नेपाल सरकारको कानुन बमोजिम हालसम्म कम्पनी अन्तर्गत रहेका निजी विद्यालयलाई कम्पनी ऐन अन्तर्गत नै सञ्चालन हुने ऐनमा उल्लेख गरियोस् र यसमा गैर नाफामूलक यस्ता कुराहरू नराखियोस् र छात्रवृत्तिको सम्मान समान अवसरबाट सबै तहमा, त्यो स्कुलमा मात्रै होइन, हायर एजुकेसनमा पनि सबै तहमा नेपाली बालबालिका वञ्चित रहन नपरोस्। साथै निजी विद्यालयलाई अनियमित हिसाबले थोपर्न खोजिएको 15% पूर्ण छात्रवृत्तिको व्यवस्था हटाई न्यायोचित छात्रवृत्तिको व्यवस्था गरियोस्। त्यो न्यायोचित भनेको हामीले अहिलेसम्म दिँदै आएको 10% छात्रवृत्ति नै हो। र विद्यालय शिक्षाको विश्व परिवेशलाई अध्ययन गर्दा राज्य कोषबाट सञ्चालन हुने विद्यालय बाहेकका निजी विद्यालयहरू निःशुल्क बन्न नसक्ने यथार्थलाई गम्भीरताका साथ समीक्षा गरियोस्।
र शिक्षा नीति तथा कानुन निर्माणमा निजी क्षेत्रको सहभागिता अनिवार्य र सुनिश्चित गरियोस्। यो जथाभावी आफ्नो तरिकाले उहाँहरूले जो बनाउनु भएको छ, हामी आधा शताब्दीभन्दा माथिको इतिहास प्राइभेट निजी विद्यालयहरूको छ। हामी शिक्षामा यत्रो ठुलो कन्ट्रिब्युसन गरिरहेछौँ, तर कहिले पनि सल्लाह सुझावहरू हामीबाट लिइँदैन। त्यसकारण शिक्षा नीति तथा कानुन निर्माणमा निजी क्षेत्रको सहभागिता अनिवार्य र सुनिश्चित गरियोस्। मैले यो अनुरोध गर्दै अर्को पनि अनुरोध नेपाल सरकारलाई के गर्न चाहन्छु भने, गुरुहरूको शक्तिलाई सामान्य आकलन गर्नु हुँदैन। हामी हरेक कुरामा संवेदनशील छौँ, हरेक कोणबाट हामी हरेक कुरालाई एनालाइज गर्छौँ र हामी गम्भीर अहिलेसम्म भएको कारण पनि त्यही हो, किनभने हामी म्यान मेकिङ इन्डस्ट्रीमा छौँ। एउटा बालकलाई पूर्ण बनाउने, त्यो पनि कर्मयोगी बनाउने, सफल सबल बनाउने क्षेत्रमा हामी बसेका गुरुहरू हो। हामी संवेदनशील छौँ, तर यो संवेदनशीलता, यो भलाद्मीपनलाई उहाँहरूले सामान्य आकलन गरेर अगाडि बढ्नुभयो र भोलि अप्ठ्यारो स्थिति हामीलाई जबरजस्ती गर्ने कोसिस गर्नुभयो भने, भोलि हामी सडकमा उत्रिन पर्यो भने त्यो बेलाको स्थिति राम्रो हुने छैन। त्यसकारण गुरुहरूको शक्तिलाई सामान्य आकलन पनि नगरियोस् भन्न पनि अनुरोध गर्छु। र अहिले हामीले शिक्षा समितिमा हेर्दै गर्दा कतिपय मान्यजीहरूले एकदमै वस्तुपरक, तथ्यपरक र यथार्थपरक भएर कुरो राख्नु भएको छ। शिक्षाको विषयमा संवेदनशील हुनुहुन्छ। निजी विद्यालयको जुन कन्ट्रिब्युसन हो, योगदान हो, त्यसलाई एकदमै उच्च मूल्याङ्कन उहाँहरूले गर्नुभएको पनि हामीले बुझेका छौँ। तर निजी विद्यालय केही होइन भन्ने हिसाबले अगाडि जाने अनि खरबौँ रुपियाँ राज्य कोषबाट विनियोजन भएको बालुवामा पानी हुने स्थिति पनि हामीले देखेका छौँ। अनि निजी विद्यालयलाई निम्ट्यान्न पारेर सिद्धाएर नेपालको शिक्षाको स्थिति अप्ठ्यारोमा ल्याएर फेरि विद्यार्थीहरू जसरी नर्सिङमा बाहिर गए, देशको मूल के अरे राज्य कोषबाट अरबौँ रुपियाँ यो मुलुकबाट बाहिरियो, त्यही स्थिति फेरि पनि निम्त्याउन खोज्दै हुनुहुन्छ। त्यहाँहरूलाई फेरि पनि त्यस्ता मान्छेहरूलाई, त्यस्ता व्यक्तिहरूलाई सजग हुन हामी अनुरोध गर्छौँ। एकपटक अलि बढी संवेदनशील भएर, अलि गम्भीर भएर शिक्षा जस्तो विषयमा सोचिदिनुहोस्, गम्भीर बनिदिनुहोस्, संवेदनशील बनिदिनुहोस्, होइन भने गुरुहरूको शक्तिलाई सामान्य आकलन नगर्नुहोस् भन्दै म बिदा हुन्छु। हस् त, धन्यवाद।
धन्यवाद सर। सबै साथीहरूको हातमा प्रेस विज्ञप्ति पुगिसकेको छ। म यहाँहरूलाई यो मैले पढ्नुपर्छ, यहाँहरूले चाहनुभयो भने मात्रै पढौँ भनेर ठिक छ कि। अब माथि मिति 2082 श्रावण 25 गते छ ल, त्यहाँ पछि कहीँ 81 गएको होला, त्यसलाई 82 बनाइदिन अनुरोध गर्दै म अब केन्द्रीय प्याप्सनका निवर्तमान अध्यक्ष तथा प्रमुख सल्लाहकारज्यूलाई महत्त्वपूर्ण भनाइको लागि म ड्यासमा निम्त्याउँछु।
धन्यवाद महासचिवज्यू। यो प्रेस मिट समारोहका श्रद्धेय सभाध्यक्ष, प्याप्सनका राष्ट्रिय अध्यक्ष कृष्ण प्रसाद अधिकारीज्यू, यसै गरी नेसनल प्याप्सनका राष्ट्रिय अध्यक्ष सुभाष नेउपानेज्यू, प्याप्सनका सहकोषाध्यक्ष गोपाल प्रसाद आचार्यज्यू, सम्पूर्ण सहअध्यक्ष, प्याप्सनका सहअध्यक्ष गोपाल प्रसाद आचार्यज्यू, सम्पूर्ण प्याप्सन एन्ड प्याप्सन लगायत हिसान सबै संस्थाबाट आउनुभएका साथीहरू र खास गरी मिडिया कर्मी साथीहरू सबैलाई हार्दिक अभिनन्दन र अभिवादन गर्न चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रममा यहाँको गरिमामय उपस्थिति छ, म सम्मान पनि व्यक्त गर्न चाहन्छु। दुईजना आधिकारिक नेतृत्व जो सङ्गठनका अध्यक्षहरू हुनुहुन्छ उहाँहरूले विषय राख्न सक्नुभएको छ। मैले खालि थोरै विषय छुटेको अथवा स्मरण गर्नुपर्ने विषयलाई मात्रै म जोड्न चाहन्छु, जसका कारणले तपाईँहरूलाई विषयवस्तु अझै थप स्पष्ट हुन्छ र अगाडि यहाँहरूका आफ्ना कलमहरू चलाउन पनि सजिलो हुन्छ भन्ने मलाई लाग्छ। म अलिकति ब्याकग्राउन्डमा जान चाहन्छु, किनभने यो आज पत्रकार सम्मेलन र उठेका विषयहरू र हिजोको विषय योसँग जोडिने भएको हुनाले म तपाईँहरूलाई 2080तिर लिएर जान चाहन्छु।
जुन बेला विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 संसदमा प्रवेश गर्ने टेबल हुने तयारीमा जाँदै गर्दा मलाई एकजना ब्याङ्करले फोन गर्नुभयो र तपाईँहरूलाई चाहिँ गुठीमा लाने निर्णय भएछ र यसरी चाहिँ विधेयक टेबल हुँदै रहेछ, तपाईँहरूको अब हामी लोन कल गर्छौँ, अध्यक्षज्यू तपाईँ कहाँ हुनुहुन्छ, के बुझ्नु भएको छ भनेर भनेपछि म झसङ्ग भएँ। मैले एकदमै त्यसपछि चासो राखेँ र चासो राख्दाखेरि वास्तविक कुरा रहेछ। र हामी चाहिँ त्यसपछि श्रावण 16 गते 2080 श्रावण 16 गते त्यो कुरा थाहा भयो। त्यसपछि हामी इमिडिएटली 19 गते प्याप्सनले केन्द्रीय कार्य समितिको एउटा इमर्जेन्सी मिटिङ कल गऱ्यौँ। म आफै अध्यक्ष थिएँ र सबै सङ्गठनहरू हामी चाहिँ जम्मा भयौँ र तात्कालीन अवस्थामा चाहिँ हामीले तपाईँहरूलाई याद छ श्रावण 23 गते एउटा पत्रकार सम्मेलन भव्य रूपमा गरेर हाम्रा विषयवस्तु हामीले सार्वजनिक गऱ्यौँ। त्यतिखेर विषय के थियो भन्दाखेरि गुठीमा लाने, 5 वर्षको समय दिने, चाहिँ बिना राष्ट्रियकरण बिना मुआब्जा चाहिँ विद्यालयहरूलाई होइन एउटा चाहिँ मेन कोर्सभन्दा बाहिर पार्ने खालको विषय आइसकेपछि हामी आन्दोलित भयौँ। केन्द्रीय कार्य समितिको प्याप्सनको बैठकले आन्दोलनमा जाने निर्णय गर्यो, नेसनल प्याप्सनले गर्यो, इसानले गर्यो। हामी सम्पूर्ण सङ्घ संस्थाहरू चाहिँ संयुक्त रूपमा बस्यौँ र हामीले आन्दोलन घोषणा गऱ्यौँ र 25 गते माइतीघर मण्डलामा प्रदर्शन भयो। यहाँका सञ्चार माध्यमले त्यसको सार्वजनिक गरेको विषय म स्मरण गर्न चाहन्छु। हामीलाई अहिले पनि त्यो विषय ताजा छ। निजी विद्यालयहरूले सडकमा सम्भवतः चाहिँ त्यति चाहिँ जोरदार ढङ्गले चाहिँ प्रदर्शन गरेको र आफूलाई प्रस्तुत गरेको पनि एउटा ऐतिहासिक क्षण हो। त्यसपछि त्यसको भोलिपल्ट नेपाल सरकारका तर्फबाट हामीलाई वार्ताका लागि चाहिँ आह्वान भयो। तात्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले, अहिले पनि तपाईँहरूले युट्युबमा, सोसल मिडियामा या चाहिँ रेकर्डमा हेर्न सक्नुहुन्छ, यो प्रकारले विधेयक बनेको थिएन, गलत ढङ्गले प्रस्तुत भएछ, यसलाई सच्याउनुपर्छ भनेर बोल्नु। र उहाँले तत्कालै एउटा वार्ता समिति बनाउनु भयो। त्यो वार्ता समितिको संयोजक हुनुहुन्थ्यो तात्कालीन उपप्रधान तथा गृहमन्त्री रक्षा मन्त्री माननीय पूर्णबहादुर खड्का। उहाँ मात्रै होइन, तात्कालीन शिक्षा मन्त्री अशोक राई, तात्कालीन मुख्य सचिव वैकुण्ठ अर्याल, तात्कालीन रक्षा सचिव, शिक्षा सचिव, विभिन्न ओहदाका चाहिँ अत्यन्त विशिष्ट व्यक्तिहरू बसेर हामीले वार्ता गऱ्यौँ, छलफल गऱ्यौँ, संवाद गऱ्यौँ र एउटा निष्कर्षमा हामी पुग्यौँ। निष्कर्ष के हो भने यो विषयहरूलाई सच्याएर टेबल गर्ने। त्यस पछाडि सरकारले सच्याएर त्यो विषयहरूलाई टेबल गर्यो। त्यो टेबल गरेको विषय चाहिँ घनीभूत रूपमा कति छलफल भयो, मैले 2080 साउन 27 गते भएको विषय यहाँलाई राख्दैछु। त्यस पछाडि हामी अस्तिका दिन चाहिँ जुन दिन चाहिँ शिक्षा समितिले यो विधेयकको एउटा खालको निर्मूल गर्यो, केही असहमति केही चाहिँ निर्णय नहुन सकेका विषयहरूलाई खातिर राख्दै मोटामोटी विषयहरूलाई सहमति गरेर चाहिँ प्रस्तुत गर्ने र त्यसलाई लेखन गर्ने भनेर चाहिँ निर्णय आयो। जुन कुरा तपाईँहरूले पनि थाहा पाउनु भएको छ, मिडियाले लेख्नु भएको छ, त्यो विषय चाहिँ हामीले पनि बुझेका छौँ र त्यसैको सेरोफेरोमा रहेर आज यो पत्रकार सम्मेलन पनि भइरहेको छ। आजको पत्रकार सम्मेलनको मूल विषय भनेको यहाँहरूले बुझिसक्नु भएको छ। यो कसैलाई लक्षित गरेर कसैका विरुद्ध नाराबाजी गर्नलाई, जिन्दाबाद मुर्दाबाद गर्नलाई होइन। मलाई त्यस्तो लाग्छ, म एउटा सल्लाहकारको हैसियतले बोल्दैछु। दोस्रो कुरा, म पनि लामो समयदेखि यो प्याप्सनको साङ्गठनिक जीवनमा काम गरेको र खास गरी 15 वर्ष म कार्यकारी भूमिकामा रहेर काम गरेको मेरो अनुभवका आधारमा पनि मैले यो बोल्दैछु। नेपाल सरकार सकारात्मक, राजनीतिक दलहरू सकारात्मक, माननीयहरू सकारात्मक, खास गरी शिक्षा समितिको सभापतिले आफ्नो भूमिका एकदम तटस्थ, निष्पक्ष, पब्लिक प्राइभेट नबनिकन समग्र शिक्षाका बारेमा कुरा गरिरहेको, मन्त्री सकारात्मक, प्रधानमन्त्री सकारात्मक हुँदाहुँदै पनि किन यस प्रकारको चाहिँ विषयहरू निर्णय हुन पुग्यो? हेर्नुहोस् साथीहरू, हामी यति लोकतान्त्रिक भयौँ, यति प्रजातान्त्रिक भयौँ, विश्वको सबभन्दा उच्चतम लोकतन्त्र अहिले हामी अभ्यास गरिरहेका छौँ। हाम्रा छलफल, बहस र निर्णय हुने ठाउँमा हामी मिडियाका साथीहरूलाई क्यामेराहरू तेर्स्याएर हामी गर्छौँ। यो क्यामेरा देखेपछि मलाई पनि जुरुक्क जुरुक्क बोलौँ बोलौँ जस्तो, एकदम आक्रोशित बनाऊँ जस्तो पनि लाग्छ। म बनाउन पनि सक्छु, म त्यो ढङ्गले भाषा निर्माण गरेर बोल्न पनि सक्छु, तर त्यसले समाधान दिन्छ त? त्यो रिजल्टको बाटो हो त? हाम्रो मुलुक समृद्ध बन्नका लागि, हाम्रो शिक्षा समृद्ध बन्नका लागि हामी त्यहाँ पुग्न सक्छौँ त? सक्दैनौँ भनेपछि वास्तविक बाटो के हो, त्यतातर्फ जानुपर्छ। त्यसका बिचमा भएको निर्णयले गर्दा कतिपय अनौपचारिक ढङ्गले हामीसँग कुरा गर्दाखेरि माननीयज्यूहरूले पनि बडो गजबले मिठो, यो वास्तवमा हुन नसक्ने अव्यवहारिक कुरा हो भन्नुहुन्छ, तर चाहिँ फेरि मिडियाको अगाडि परेपछि उहाँहरूको स्वर अर्कै हुन्छ। हामीले यो कुरा तपाईँहरूलाई यथार्थ भन्न जरुरी छ। तपाईँहरूले पनि यथार्थ ढङ्गले यो कुरालाई बुझ्न जरुरी छ। के साँच्चीकै निःशुल्क प्राइभेटले गर्न सक्छ? राज्यले अहिले निःशुल्क गरेको छ। राज्यले दिएको किताब, राज्यले दिएको खाजा, राज्यले शिक्षकलाई चाहिँ दिएको तलब, त्यहाँको भौतिक पूर्वाधारमा गरेको लगानी कहीँ न कहीँ कसै न कसैले तिरेको कर त होला नि, कहीँ न कहीँबाट भएको आम्दानी त होला नि। त्यो हामी गर्न सक्छौँ त प्राइभेटले? It is possible. हामीलाई ठिकै छ, हिजो हामीले दिँदै आएको भर्ना शुल्कमा छुट, हिजो हामीले दिँदै आएको वार्षिक शुल्कमा छुट, हिजो हामीले दिँदै आएको मासिक पढाइ शुल्कमा छुट, त्यहाँसम्म कुरा त ठिकै थियो। तिमी किताब किनेर देऊ, तिमी शैक्षिक सामग्री किनेर देऊ, तिमी चाहिँ पोसाक किनेर देऊ, तिमीले भाडामा लिएको गाडीमा निःशुल्क कुदाऊ, यो पोसिबल कुरा हो, यो व्यवहारिक कुरा हो। म सार्वजनिक खपतका लागि बोल्ने भाषा म यहाँ आज बोल्दिनँ। मेरा साथीहरूले पनि त्यो अपेक्षा नगर्नुहोस् कि प्रमुख सल्लाहकारले सार्वजनिक खपतका लागि बोल्नु भएन भनेर नठान्नु होला। म कडा क्रान्तिकारी भाषा बोल्न सक्छु र मलाई थाहा छ, त्यो मलाई आउँछ। तर वास्तविक कुरा के हो भने हामी मुलुकलाई एउटा नयाँ दिशामा नयाँ निर्माण गरेर नयाँ एउटा चाहिँ गतिमा लान खोजिरहेको सन्दर्भमा हामी पनि जिम्मेवार भएर यसको समृद्धिका निम्ति हामीले काम गर्नका निम्ति हामीले बोल्नुपर्छ, यो मलाई थाहा छ। त्यस कारण म अति नै माननीय हाम्रा चाहिँ पार्लियामेन्टमा रहनुभएका कतिपय चाहिँ माननीयज्यूहरूलाई म आग्रह गर्न चाहन्छु के वास्तवमै यो पोसिबल कुरा हो? केही दिन अगाडि हामी फिनल्यान्ड गएका थियौँ। संसारको सबैभन्दा खुसी देश र फ्री एजुकेसन भएको भनेर तपाईँले पत्र पत्रिकादेखि लिएर हाम्रा माननीयज्यूहरूले बोल्ने भाषा, राजनीतिक दलका बोल्ने भाषा, समाजवादी मुलुक हामीले सबैले बुझेको, प्रत्यक्ष छलफल गरेर त्यहाँको एजुकेसन सिस्टमको बारेमा बुझेर आएका छौँ। हामीले त्यहाँ पढेको पढाइ शुल्क, करिकुलम पढे बापत र त्यो काउन्टीभित्र उसले त्यो टेरिटोरीभित्र जहाँ निश्चित तोकिएको छ त्यहाँभित्र पढ्छ भने खाना बाहेक के पनि फ्री रहेछ। हरेक कुरा प्यारेन्ट्सले पे गरेर सिक्नु पर्दो रहेछ। नेपाल त्यहाँ पुग्यो, नर्डिक कन्ट्रीमा पुग्यो, जो विकासको उच्चतम बिन्दुमा अगाडि बढ्दा त उसले सबै गर्न सक्दो रहेनछ। हामी सक्छौँ, त्यसमा प्राइभेटले सक्छ। यो पार्टनरसिप गर्नुपर्छ भनेर त हिजोदेखि हामीले भनेका छौँ। अभिभावकसँग पनि सरकारले पार्टनरसिप गर्नुपर्छ। यदि संविधानमा त्रुटिपूर्ण ढङ्गले हिजो लेख्यो, भावनामा बगेर लेख्यो, इमोसनल ढङ्गले लेख्यो भने सच्याउनुपर्छ। अहिले दुईटा ठुला दलहरू मिलेर बनेको सरकार हो, त्यहाँ चाहिँ संविधानमा पनि कुनै कमी कमजोरी छन्, त्रुटि छन् भने चाहिँ सच्याउनुपर्छ भन्ने मेरो आग्रह हो। त्यो ढङ्गले मात्रै हामीलाई दिशानिर्देश गर्न सक्छ भन्ने मेरो बुझाइ छ। जहाँसम्म निजी विद्यालयले निःशुल्क दिनुपर्छ खाना खाजा पोसाक यो सारा कुरा भनेपछि असम्भव कुरा हो। यो हामी कल्पना पनि गर्न सक्दैनौँ, यो लेख्न पनि हुँदैन। लेख्ने विषयमा चाहिँ यो गलत ढङ्गले भाष्य निर्माण गरेर सामाजिक र सार्वजनिक खपत मान्यज्यूहरूले पनि गर्नुहुन्न भन्ने मलाई लाग्छ। यसमा पोजिटिभ कन्ट्रिब्युसन गर्ने दलहरू माननीयज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूका प्रति हामी सम्मान व्यक्त गर्छौँ। प्रधानमन्त्री स्वयंज्यूले पनि बोल्नु भएको छ, हाम्रै कार्यक्रममा आएर निजी विद्यालयको भूमिकाको बारेमा बोल्नु भएको छ, त्यहाँ पनि हामी सम्मान गर्न चाहन्छौँ। साथीहरू, छात्रवृत्ति, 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 निजी विद्यालयको छात्रवृत्ति, हामीले दिएको छात्रवृत्तिलाई सम्मान गर्नु पर्दैन। त्यही कानुनले त्यहाँ माननीयज्यूहरूको आँखामा चस्मा लाग्यो हो र उहाँहरूले बुझ्न पर्छ कि पर्दैन? निजी विद्यालयले छात्रवृत्तिमा पढाएका विद्यार्थीहरूलाई उच्च शिक्षामा फर्म धरी भर्न दिँदैन। सर्वोच्च अदालतले निर्णय गरेको छ, कानुन बनाएर त्यो लागू गर, विभेद नगर भनेर। त्यो विभेद नगर भनेको विषयलाई चाहिँ उहाँले हेर्नुपर्छ कि पर्दैन, पढ्नुपर्छ कि पर्दैन? एकोहोरो कुनै पनि एउटा चाहिँ स्थापित सेक्टरलाई चाहिँ धराशायी बनाएर हामी कहीँ पनि पुग्दैनौँ। आज तपाईँ सञ्चारको क्षेत्रको हेर्नुहोस्, त्यो धराशायी बनिरहेको छ। कैयौँ सञ्चारकर्मीहरू पलायन भइरहनु भएको छ, कैयौँ मिडिया हाउसहरू आज बन्द भइरहेको छ, शिक्षालयहरू बन्द हुने, स्वास्थ्य संस्थाहरू बन्द हुने, उद्योग धन्दा कल कारखाना बन्द हुने, पर्यटन चाहिँ नि हामी डुबिरहेको अवस्था छ। अनि हामी के को लागि राजनीति गरिरहेछौँ, कहाँ जान खोजिरहेछौँ, यो विषयमा हामी सबैले बुझ्न जरुरी छ। नेपालमा आन्दोलन नगरी केही पनि हुँदैन भन्ने भाष्यबाट हामी बाहिर आउनुपर्छ। सकारात्मक ढङ्गले हामी जस्ता चाहिँ बौद्धिक वर्गले राखेका विचारलाई गम्भीर ढङ्गले लिन जरुरी छ। सडक आन्दोलन त सबैलाई खुल्ला छँदैछ, हामीलाई पनि खुल्ला छ। भोलि परि आयो भने मैले अघि नै भने नि, 2080 साल श्रावण 27 गते प्याप्सङ, एनप्याप्सङ, हिसान लगायतका संस्थाले आन्दोलन स्थगन गरेको विषय, यदि यी हाम्रा विषयहरूलाई चाहिँ सम्बोधन भएन, सुनवाई भएन, हामीलाई कुनै पनि ढङ्गले चाहिँ न्याय भएन भने स्थगन हो, त्यसको कन्टिन्यू हुन्छ। त्यो आन्दोलन चाहिँ अत्यन्त कडा हुन सक्छ। त्यो आन्दोलन भोलि कसैले जवाब नदिन सक्ने ठाउँमा पुग्न सक्छ। यो कुरा सबैले बुझ्न जरुरी छ। हामी अप्रिय कुराहरू गर्न चाहन्नौँ। हामी अहिले नै विद्यालय बन्द, अहिले नै भोलि कालो झन्डा लिएर हामी सडकमा उत्रन्छौँ, हामी भोलिदेखि नै चाहिँ सरकारको ढोकामा चाहिँ नाराबाजी गर्छौँ, हामी यो भन्दैनौँ। हामी के भन्छौँ भने आजको यो पत्रकार सम्मेलनको मुख्य ध्येय पनि सबैलाई जानकारी होस्। हामी गभर्मेन्टकादेखि लिएर पार्लियामेन्टका विभिन्न चाहिँ ओहदामा रहनुभएका जिम्मेवार व्यक्तिहरूकामा हामी ज्ञापन पत्र दिन्छौँ, हाम्रा कुराहरू राख्छौँ, हामीले चाहेको चिज भन्न चाहन्छौँ। त्यस पछाडि भएन भने विकल्प हामीसँग पनि खुल्ला छ। यति कुरा हो, हामीले छात्रवृत्ति दिन्नौँ भनेको छैन। मिडियाका साथीहरूले एकदमै यो कुरालाई प्रष्ट पनि भनिदिनु होला, लेखिदिनु पनि होला, प्रसारण पनि गरिदिनु होला। 10% छात्रवृत्ति दिन निजी क्षेत्र तयार छ। भर्ना शुल्क, वार्षिक शुल्क, मासिक पढाइ शुल्क हामी दिन तयार छौँ, बाँकी हामी के पनि भन्न सक्छौँ। त्योभन्दा बाहिर तपाईँहरूको अपेक्षा हो भने यो गलत अपेक्षा हो। राज्यले अहिले गरिरहेको चाहिँ लगानी पनि चाहिँ निःशुल्क छैन, राज्यले पनि कहीँ न कहीँबाट चाहिँ सहयोग उठाएको छ। इभन सरकारी विद्यालयमा पनि सहयोग शुल्क भनेर पैसा उठाइएको छ। सहयोगको नाममा पैसा उठिरहेको विषय तपाईँहरूले नोट गर्नु पर्यो। हरेक विद्यालयले सहयोग शुल्क भनेर उठाएको छ, हामी त्यसलाई उठाउनु हुँदैन भन्ने पक्षमा छैनौँ। सामुदायिक विद्यालयमा पढ्ने तपाईँलाई थाहा छ, हामी 31% विद्यार्थी पढाउँछौँ, 69% सामुदायिक विद्यालय विद्यार्थी पढाउँछ। ती 69-70% विद्यार्थीले पनि सहयोग शुल्क तिरेका छन्। त्यो सहयोग शुल्क पनि अर्को भाषामा शुल्क नै हो। कुनै पनि चिज कहीँ पनि फ्री हुँदैन, कसै न कसैको कन्ट्रिब्युसन हुन्छ। त्यस कारणले जबरजस्त संविधानको कार्यान्वयन निजी विद्यालयलाई निःशुल्क पढाउन बाध्यकारी गरेर कार्यान्वयन हुँदैन। कार्यान्वयन गर्नका निम्ति ठुलो बहस जरुरी छ। त्यो बहसमा हामी पनि भाग लिन तयार छौँ। म यति कुरा राख्छु र अन्तमा म के अनुरोध गर्न चाहन्छु भने आज नेपालले जुन किसिमको उपलब्धि हासिल गर्नुपर्ने थियो, हामी जहाँ पुग्नुपर्ने थियो, हरेक हिसाबले जुन अवसरहरू हामीसँग थिए, किन हुन सकेन भन्दाखेरि एउटा गलत ट्रेन्ड स्थापित भयो। क्रान्तिकारी कुरा गर्ने, समाधान नहुने कुरा गर्ने, असम्भव कुराहरू गर्ने र विषयवस्तुहरूलाई विषयमा छोडिदिने, यो गर्न हुँदैन। म आग्रह गर्न चाहन्छु, निजी विद्यालयले अत्यन्त अनुरोधका साथ, अत्यन्त विनम्रताका साथ राखेको यो विषयलाई सबै पक्षले गम्भीरतापूर्वक लिएर अहिलेसम्म गरेको कन्ट्रिब्युसन, तपाईँहरूले अहिले निजी विद्यालयलाई कम्तीमा कम्पनीमा रहने विषय तपाईँलाई पोजिटिभली लिनुभएको छ, गैर नाफामूलक भन्ने कुरा संविधानको भावना विपरीत छ। हामी त पब्लिकसँग पैसा लिएर चल्ने संस्था भएको हुनाले त्यो कुरालाई, निःशुल्क हुने कुरालाई र यसको चाहिँ कन्टिन्युटीलाई विचार गरेर कार्य गरिदिनलाई आग्रह गर्दै यो अवसर दिनुभएकोमा म संयुक्त पत्रकार सम्मेलनका आयोजकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। एउटा लामो समय प्याप्समा रहेका कारणले मैले केही विचारहरू व्यक्त गरेँ। अनौपचारिक ढङ्गले र अन्य फोरममा पनि यहाँहरूलाई आवश्यक परेको विचार म दिने नै छु। धेरै धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद सर। हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। क्वेसन एन्सर गर्नुभन्दा अगाडि एकचोटि त्यसलाई पढिदिनु भयो भने सहज हुनेछ भनेर धेरै साथीको म्यासेज आएकोले म 3 मिनटमा यो पढेर सिद्ध्याउँछु। त्यतिन्जेलसम्ममा माइक लिएर धनबहादुरलाई रेडी अवस्थामा रहन अनुरोध गर्दै संयुक्त प्रेस विज्ञप्ति मिति 2082 श्रावण 25 गते। नेपालको शिक्षा विकासमा 4 दशक लामो योगदान गरेको निजी क्षेत्रले थुप्रै आरोह अवरोह बेहोरिसकेको छ। शिक्षा ऐन 2028 कार्यान्वयन भए पश्चात राष्ट्रियकरणमा परेका निजी विद्यालयहरू राज्यले आवश्यकता महसुस गरी विद्यालय स्थापना र सञ्चालनमा केही खुकुलो नीति लिएपछि 2036 सालपछि पुनः निजी लगानीमा विद्यालयहरू स्थापना हुन थाले। बहुदलीय व्यवस्थाको स्थापना पश्चात तत्कालीन राज्यले खुल्ला बजार अर्थनीति अङ्गीकार गरेपछि निजी लगानीका बहुसङ्ख्या क्षेत्र स्थापित हुन पुगे, जसमा मुख्य गरी सूचना, सञ्चार, पर्यटन, उद्योग, कल कारखाना, यातायात, स्वास्थ्य र शिक्षा मुख्य रूपमा रहेका छन्। 2047 सालपछि राज्यको नीति र ऐनका आधारमा विद्यालयहरू स्थापना हुने क्रम तीव्र गतिमा अगाडि बढ्यो। देशको समृद्धिमा निजी क्षेत्रले निरन्तर योगदान गरिरह्यो, तर राज्य विकासकै क्रममा रहेका तमाम क्षेत्रलाई व्यवस्थित र नियमन गर्नुको सट्टा नियन्त्रण गर्ने सोचले झन्झटिलो र अव्यवहारिक कानुन निर्माणतर्फ मात्र अग्रसर भएका कारण तीव्र विकासतर्फ जानुपर्ने निजी क्षेत्र क्रमशः अन्यल र अस्थिरतातर्फ धकेलिँदै गयो।
निजी क्षेत्रले पटक पटक असहज अवस्था बेहोर्नु पर्दा पनि राज्य पक्षबाट ढाडस दिने काम कहिले भएन। हरेक पटक सरकार फेरिन साथ फेरिएका नीति ऐन कानुनले खास गरी निजी लगानीमा सञ्चालित विद्यालयहरूलाई अस्थिर र अन्यलतामा काम गर्न बाध्य तुलायो। हरेक पटक फेरिने नीतिको श्रृङ्खलामा 2058 सालमा सरकारले निजी लगानीमा सञ्चालित शैक्षिक संस्थाहरूलाई कम्पनी, गुठी, सहकारीमध्ये कुनै एक रोज्ने प्रावधान ल्यायो। सोही बमोजिम विद्यालयहरू कम्पनीमा दर्ता भई सञ्चालनमा आए। कम्पनीमा रूपान्तरण भए पश्चात बैंक तथा वित्तीय संस्थाको सहयोग एवं वैयक्तिक प्रयासबाट शैक्षिक संस्थाहरूले शैक्षिक एवं भौतिक विकासमा पछिल्लो 3 दशकमा झन्डै 6 खरब लगानी गरेका छन्। यस क्षेत्रले करिब 4 लाख रोजगारी सिर्जना गरेको छ। 34% विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गरिरहेको छ। सरकारले शिक्षामा छुट्याएको बजेटको आधारमा हेर्ने हो भने शिक्षाको वार्षिक बजेटको 35% हाराहारीमा निजी क्षेत्रको वार्षिक योगदान रहेको छ। देशको कुल गृहस्थ उत्पादन जिडिपीमा निजी शिक्षालयहरूको 7.2% योगदान रहेको छ। वार्षिक 2 खरबभन्दा बढीको आर्थिक चक्रमा योगदान गरिरहेको यस क्षेत्रले राजस्वका विभिन्न शीर्षक मार्फत राज्यलाई ठूलो आर्थिक योगदान गरिरहेको छ। संस्थागत ढङ्गले स्वदेशमा नै उद्यमशीलता र रोजगारी सिर्जना गरी विश्व बजारमा प्रतिस्पर्धा हुन सक्ने कर्मठ र सृजनशील शैक्षिक जनशक्ति उत्पादन गरिरहेको यस क्षेत्रले विद्यालय शिक्षामा आत्मनिर्भरताको अवस्था निर्माण गरेको छ। उच्च शिक्षामा विदेशिने विद्यार्थीहरूको कहाली लाग्दो तथ्याङ्क हाम्रो अगाडि छर्लङ्ग छ। राज्यको नीति, विद्यमान कानुन झन्झट, समयमा परीक्षा सञ्चालन नहुने, विश्वविद्यालय क्यालेन्डरमा नचल्ने जस्ता अन्यलताका कारणले स्वदेशका उच्च शिक्षा प्रदायक संस्थाहरू विद्यार्थी पलायन र अभावका कारण दुरावस्थामा पुगेको तितो यथार्थलाई नजरअन्दाज गर्दै हाल शिक्षा ऐन 2028लाई प्रतिस्थापन गर्ने कानुन विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080मा समावेश गरिएका कानुनी विषयप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। सङ्घीय संसदको शिक्षा, स्वास्थ्य, सूचना तथा प्रविधि समितिमा अन्तिम चरणमा भएको छलफल र त्यहाँ प्रस्तुत भएका विचारले हामीलाई अत्यन्तै दुखित एवं आक्रोशित बनाएको छ। विधेयकमा निजी लगानीमा सञ्चालित विद्यालयहरूलाई क्रमशः गैर नाफामूलक बनाउँदै लैजाने प्रावधान 2058 सालमा सरकारले कम्पनी कानुन बमोजिम सञ्चालन गर्न दिने गरी गरेको कानुनी व्यवस्था विपरीत हुनुका साथै प्रस्तुत विधेयकमा पूर्ण छात्रवृत्ति, शिक्षण शुल्क, परीक्षा शुल्क, पाठ्यपुस्तक तथा शैक्षिक सामग्री, पोसाक, यातायात लगायत उपलब्ध गराउनु पर्ने भन्ने विषय कम्पनी कानुनको भावना र मर्म विपरीत छ। राज्यको दायित्वभित्र पर्ने विषयलाई विषयान्तर गरी भ्रमपूर्ण ढङ्गले सार्वजनिक खपतका लागि कुनै संस्था वा समुदाय विशेषले राज्यले गर्न नसकेको काम गराउनलाई कानुनी व्यवस्था गरिनु अव्यवहारिक, लगानी प्रतिकूल पूर्वाग्रहले भरिपूर्ण र समग्र क्षेत्रलाई समूल नष्ट गर्ने उद्देश्यबाट लक्षित देखिन्छ। हाल राज्यले शिक्षामा गरिरहेको लगानी र अभिभावकबाट सहयोगको नाममा लिएको रकमलाई समेत हेर्ने हो भने निजी विद्यालयले लिएको शुल्कभन्दा कैयौँ गुणा बढी प्रति विद्यार्थी लगानी राज्य मार्फत भइरहेको छ। यस्तो अवस्थामा अभिभावकबाट शुल्क लिएर सञ्चालन हुने राज्यको कुनै पनि प्रकारको आर्थिक भौतिक योगदान नभएको क्षेत्रले कसरी पूर्ण निशुल्क गर्न सक्छ? यो अत्यन्तै गम्भीर प्रश्न हो। सबै निजी विद्यालयहरूको आर्थिक, भौतिक एवं व्यवस्थापकीय अवस्था समान नभएको, देशको सबै भूभागमा आवश्यकता अनुसार स्थापना भई सञ्चालनमा रहेका विद्यालयहरूले सामान्य सञ्चालन लागत समेत उठाउन सङ्घर्ष गरिरहेको परिस्थितिमा यो व्यवस्था अत्यन्तै अव्यवहारिक हुने हुँदा यस विषयप्रति हाम्रो गम्भीर असहमति रहेको छ। यसअघि हामीले छात्रवृत्तिको रूपमा 10% विद्यार्थीहरूलाई भर्ना शुल्क, वार्षिक शुल्क र मासिक शुल्क, पढाइ शुल्क दिँदै आएको छात्रवृत्तिप्रति हामी प्रतिबद्ध छौँ। यसअघि हामीले गरिरहेको योगदानको कहीँ कतै सम्बोधन भएको छैन। कुनै न कुनै बहानामा निजी विद्यालयहरूलाई निषेध गर्ने यसअघि पनि प्रयास नभएको होइन। उच्च शिक्षामा छात्रवृत्तिमा अध्ययन गर्ने विद्यार्थीहरूलाई निजी विद्यालयमा अध्ययन गरेको तगारो खडा गरी छात्रवृत्तिमा नै अध्ययन गरेका विद्यार्थीहरूलाई समेत निजी विद्यालयमा पढेकै कारण छात्रवृत्ति ऐन बमोजिम प्रदान गरिने 45% आरक्षित छात्रवृत्ति प्राप्त गर्नबाट वञ्चित गरिँदै आएको छ र पूर्ण छात्रवृत्तिको नाममा कुनै न कुनै ढङ्गले निजी लगानीका विद्यालयहरूलाई नामेट पार्ने उद्देश्यका साथ पूर्वाग्रही ढङ्गले एकोहोरो खेदो गर्नु समग्र शैक्षिक प्रणालीमा अस्तव्यस्त बनाउनु हो भन्ने हाम्रो बुझाइरहेको छ। एउटा सचेत नागरिकका हैसियतले सोच्दा पनि लगानी मैत्री हुन नसक्ने कानुन आउनु देशलाई विकास क्रमबाट पछि धकेल्नु र लगानीकर्तालाई हतोत्साहित बनाउनु हो भन्ने हाम्रो ठम्याइ छ। हाम्रो सरकारवालाहरूले वर्षौंदेखि शिक्षा ऐन संशोधन र निजी लगानीमा सञ्चालन गरिएका शैक्षिक संस्थाहरूलाई व्यवस्थित, मर्यादित र लगानीको सुरक्षाका बारेमा आवाज उठाउँदै आएको तापनि प्रस्तुत सुझावहरूलाई व्यवस्था गर्दै प्रस्तावित विधेयकमा माथि उल्लेखित विषयहरू समावेश गरी अगाडि बढाएमा निजी विद्यालयहरू धाराशायी हुने अवस्था बन्नेछ। यसले देशको शैक्षिक चक्र मात्रै होइन, आर्थिक चक्रलाई समेत गम्भीर ढङ्गले असर पुर्याउनेछ। राज्यले उचित मुआब्जा दिएर निजी विद्यालयहरूलाई राष्ट्रियकरण गर्ने बाटो समेत खुल्ला नभएको होइन। एउटा लोकतान्त्रिक व्यवस्था अवलम्बन गरिरहेको राज्यको कानुन निर्माण गर्ने व्यक्तिहरूबाट संविधानको सम्पूर्ण कार्यान्वयन निजी क्षेत्रले गर्ने हो भन्ने ढङ्गको गलत भाष्य निर्माण गरी राज्यले गर्न नसक्ने काम निजी क्षेत्रबाट प्रवाह गराउन खोज्नु अत्यन्त अव्यवहारिक र राज्यलाई अनुत्तरदायी बनाउने प्रयास मात्रै हो। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन कार्यान्वयनमा निजी क्षेत्र बाधक भएको भन्ने बुझाइ हो भने निजी विद्यालयहरूलाई राष्ट्रियकरण गरी यसलाई राज्यको मातहतमा लिने वा सबै विद्यार्थीहरूलाई भाउचर दिएर विद्यालय छान्ने अवसर निर्माण गर्नुको विकल्प छैन। र नेपालको संविधानले व्यक्तिको पेसा, व्यवसाय र लगानी सुरक्षाको प्रत्याभूति गरेको छ। यसको प्रतिकूल हुने गरी गरिने नीतिगत निर्णयको विपक्षमा हामी उभिन बाध्य हुनेछौँ। तसर्थ सम्पूर्ण सरकारवालाका विषयहरू विद्यमान कानुनी व्यवस्था र कानुन बमोजिम स्थापना भई सञ्चालन भएका संस्थाहरूको स्थायित्वलाई समेत मध्यनजर गरी कुनै पूर्वाग्रह नराखी निर्माणाधीन शिक्षा ऐनमा समुचित व्यवस्था गरियोस् भन्ने जोरदार माग गर्दछौँ। तत्काल सच्याउनु पर्ने विषयहरू: निजी विद्यालयहरूलाई क्रमशः गैर नाफामूलक बनाइने भन्ने वाक्यांश हटाइनुपर्ने, पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाइनुपर्ने, हाल अभ्यासमा रहेको जम्मा विद्यार्थी सङ्ख्याको 10% छात्रवृत्ति दिने प्रावधानलाई निरन्तरता दिनुपर्ने, छात्रवृत्ति अन्तर्गत भर्ना शुल्क, वार्षिक शुल्क र मासिक पढाइ शुल्क कायम हुनुपर्ने। यदि श्रावण 28 गतेभित्र हाम्रा मागहरू सम्बोधन गरी विधेयकमा संशोधन नगरिए आगामी दिनदेखि आन्दोलन गर्न बाध्य हुनेछौँ भन्ने शब्द पनि समावेश गरिएको कुरा अनुरोध गर्दै म अब क्वेसनको लागि पत्रकार मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद पर उहाँ आउनुभयो।
सधैँ एकदम छोटो मिठो पत्रकार सम्मेलन हुन्थ्यो, आज लामो भयो। तैपनि तपाईँहरूलाई आफ्नो विषय राख्नुभएकोमा धन्यवाद। केही विषयहरू छन्, दुई तिनवटा विषय सोध्नुपर्ने। एउटा विषय त्यहाँ नेसनल प्याप्सन, एन प्याप्सनहरू विभिन्न हिसान र प्याप्सन छ, जम्मा दुईवटा संस्थाको प्रतिनिधि छ। अलिकति हामीले पनि यसो सूचना लिएअनुसार हाम्रो ईश्वर सर लागिरहनु भएको थियो त्यो विषयमा, हिसान लगाएका संस्थाहरू चाहिँ खोइ प्रतिनिधित्व नहुने भन्ने विषय आएको छ। त्यो हिसाबले यो नाम किन राख्यो एउटा पहिलो विषय मैले होइन लगायत लागिरहनु भएको छ साथीले मैले यो कुरा राखेँ। अर्को विषय भनेको दुई तिनवटा विषयहरू म धेरै लामो प्रश्न राख्दिनँ। एउटा विषय जुन साथीहरूकै आएको कुरालाई मैले जोडेको हो, 10% छात्रवृत्ति जुन दिइरहनु भएको छ पहिलेदेखि पनि, मानव कुनै कर्णालीको बच्चा आएर यहाँ पढेको छ, त्यसलाई तपाईँले के विकल्प साथ राख्नुहुन्छ? किनभने स्कुलले निःशुल्क रूपमा पढाइदिएको छ, भर्ना पनि निःशुल्क दिएको छ, त्यस पछाडि मासिक शुल्क पनि निःशुल्क दिएको छ, तर त्यो बच्चालाई कसरी व्यवस्थापन गरेर ठिक हुन्छ त्यसको पनि तपाईँहरूले एउटा विकल्प दिनु पर्थ्यो कि होइन? राज्यले यो प्रश्न ल्यायो, ठिक छ, यो बच्चालाई यसरी चाहिँ राख्नु पर्ला। 10 अझ 2 दिन बढी कुर्दिएको भए प्रतिवेदन पनि पूर्ण आउँथ्यो कि, किनभने समितिमा प्रतिवेदन पनि पूर्ण लेखिसकेको छैन, सायद त्यसमा 10 देखि 15 भनिएको छ, निजी तथा गुठीमा भनिएको छ, जे पनि राख्ने व्यवस्था गरिएको छ भनेपछि यो विषय। अर्को एउटा पेचिलो विषय तपाईँहरूले सायद सोच्नु भएको छ होला, हामी सङ्घीय ऐनको कुरा मात्रै गर्नु नपर्ला, त्यस पछाडि स्थानीय ऐनहरू पनि आउला। स्थानीय शिक्षा ऐनमा अझ कसिदिने व्यवस्था पनि गर्दैन छुट्टा छुट्टै स्थानीय तहले, त्यो विषयमा कसरी हेर्ने त? मानौँ यसमा ल तपाईँलाई 7% भनिदियो अरे, स्थानीय तहले चाहिँ न्यूनतम 7% भन्दा 15% भनेर थोकिदियो भने त तपाईँको योभन्दा पनि अझ तल्लो तहमा गाह्रो पर्ने विषय हुनसक्छ। यी प्रश्नहरू मेरो रह्यो। धन्यवाद।
अब सुरुमा सबैजनाको प्रश्न।
मलाई पनि त्यो उहाँ बालमोहनजीले भन्दा धेरै बोलौँ बोलौँ लाग्यो कि प्याप्सन हिसान नेसनल प्याप्सन एन्ड प्याप्सन भने चाहिँ नेसनल प्याप्सन एन्ड प्याप्सन भने चाहिँ अध्यक्ष र चेयरम्यान भने हो कि जस्तो लाग्छ कि अर्थ लाग्यो भने उस्तै उस्तै छ। एन्ड प्याप्सन भनेको र नेसनल प्याप्सन भनेको सायद उपस्थित हुनुहुन्न पनि, एउटा कुरा। दोस्रो कुरा मलाई अघि हिसानको अध्यक्षज्यूलाई पनि सोधेको थिएँ एकचोटि, रमेश खिलवालज्यूलाई सोद्धाखेरि फोन लागेन, स्विच अफ थियो। अनि महासचिवलाई सोधेको थिएँ, अहिले हतार नगरौँ, बोल्ने बेला भएको छैन भन्नुहुन्थ्यो कि होइन, त्यो भएर के हो भन्नु। अर्को चाहिँ हाम्रो रिक्वेस्ट, मेरो मात्र होइन, पत्रकार सम्मेलन छोटो होस् कि यो अन्तर्क्रिया हो कि पत्रकार सम्मेलन जस्तो भयो। मलाई अध्यक्षज्यू महासचिवज्यूले चाहिँ हामी बढीमा 1 घन्टा हो, 9 बजे ईश्वर चाहिँ 10 बजे चाहिँ लन्च खान्छौँ छुट्टिन्छौँ भन्नुभएको थियो। अब कति बज्यो होइन, त्यसकारण छोटो मिठो भइदिँदा राम्रो हुन्छ कि। धन्यवाद।
नमस्कार, म रमेश पौडेल, म खबरहब.com अनलाइन पोर्टलमा लेख्छु। यहाँ तपाईँहरूले विज्ञप्तिमा भन्नुभएको छ एउटा कुरा, मुआब्जा दिएर चाहिँ मुआब्जा दिएमा हामी विद्यालय राष्ट्रियकरण गर्ने बाटोमा जान सकिन्छ भन्नुभयो। यसको मतलब यो जस्तो शिक्षा विधेयकमा छलफल हुँदै गर्दाखेरि संसदमा जस्तो अब एकजना मन्त्री नै यही विधेयकको कारणले जानुभयो भन्ने पनि कुरा छ होइन, मन्त्रीले नै राजीनामा दिनुभयो शिक्षा मन्त्रीले भन्ने कुरा, यो चाहिँ तपाईँहरूले सरकारले उचित मुआब्जा दिए निजी विद्यालयहरूलाई तपाईँहरूले चाहिँ त्यो सरकारलाई दिन तयार हुनुभएको हो कि के हो, यो अलिकति बुझाइदिनु न भनेर। हस्, धन्यवाद।
नमस्कार सर, म यता न्युज 24बाट। यहाँहरूको यो संयुक्त पत्रकार सम्मेलनमा धेरै कुरा शिक्षा क्षेत्रको उठ्यो, तर केही कुराहरू अलिकति उठाइदिनु भए अझ राम्रो हुन्थ्यो। जस्तो अहिले म अर्थ पत्रकारितामै आबद्ध भएको हुनाले निजी क्षेत्रको लगानीको कुराहरू पनि आयो। यहाँहरूले जुन 6 खर्ब लगानी कुरा गर्नुभयो, 6 खर्ब लगानी हुँदै गर्दा ब्याङ्क वित्तीय संस्थाहरूको लगानी कति छ र अहिले पछिल्लो पटक हामी कहाँ उद्योग वाणिज्य क्षेत्रले कुरा उठाइ पनि रहेको छ कि हाम्रा निजी विद्यालयहरू पनि अहिले कालो सूची, ब्याङ्क तथा वित्तीय संस्था कालो सूचीमा जाने खतरा छ, गइरहेका छन् भन्ने कुरा उठिरहँदाखेरि यहाँहरूको पनि अवस्था त्यो पनि दर्शाइदिएको भएदेखि कुरा राम्रो हुन्थ्यो। र अथवा राष्ट्र ब्याङ्कले अथवा अहिलेको मोनिटरी पोलिसीमा यो कुरा कसरी उल्लेख गरिएको छ एउटा कुरा त्यो पनि आइदिएको हुन्थ्यो। अर्को एउटा विषय चाहिँ निजी क्षेत्रका विद्यालयले कति राजस्वमा कति योगदान दिइरहेका छन् भन्ने कुरा आँकडामा पनि आइदिएको भए अथवा त्यसलाई अमाउन्टमा पनि आइदिएको भए त्यो पनि प्रश्न हुन्थ्यो। त्यसै गरी अहिले अब देशमा सबै खालका शिक्षकहरू आन्दोलित छन्। अब यो वर्षभरि नै शिक्षकहरूको आन्दोलन चल्यो होइन, भनेपछि सामुदायिक विद्यालयका शिक्षकहरू पनि आन्दोलित भइरहेको अवस्था छ, निजी विद्यालयका शिक्षक सञ्चालकहरू पनि अब आन्दोलित भइरहेको अवस्था छ भने समग्र मुलुकको शिक्षामाथि नै एउटा गम्भीर अवस्था खडा हुँदा यहाँहरू पनि विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, राजनीतिक दलीय रूपमा सबै प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिनु भएको हुनाले यो राजनीतिक तहबाट मिलाउन किन पहल गरिएन एउटा कुरा। अर्को एउटा विषय चाहिँ अहिले पालिका स्तरमा पनि यो कुरा यहाँहरूको प्रेस विज्ञप्तिमा आएन, स्थानीय तह पालिकाहरूले पनि आफ्नो तरिकाले अब हस्तक्षेप भनौँ वा सहजीकरण भनौँ विभिन्न किसिमको खालको अवस्था हामीले देशभरका विद्यालयहरूमा देखिरहँदाखेरि यो कुरा पनि आयोजकहरूले अथवा यो स्थानीय तहहरूको भूमिका, स्थानीय तहहरूको शैलीमा पनि कुराहरू उठाइदिनु भएको भए धेरै कुरा प्रश्न हुन्थ्यो। धन्यवाद।
नमस्कार। म साथीहरूले यहाँ सोधिसक्नु भएको थियो, नसोधौँ जस्तो लागेको थियो, तैपनि फेरि एउटा यहाँहरूले विधेयकमा कम्पनीमा गएपछि हाम्रा विषय सकियो भनेर त यहाँहरूले भन्नुभयो होइन र पहिला। त्यो हिसाबले गर्दाखेरि सरकारले यहाँहरूसँगै सल्लाह गरेर यो व्यवस्था गरे जस्तो लाग्छ। अनि कम्पनीमा गएपछि सबै कुरा सकियो भन्ने फेरि छात्रवृत्तिको विषयमा चाहिँ जुन खालको लबिङ यहाँहरूले गर्नुभएको छ त्यो त सरकारले फेरि यसलाई सुन्छ जस्तो लाग्छ र मेरो एउटा प्रश्न। अर्को कुरा, महासङ्घले जसरी बढुवाको सवालमा उठाइराखेको छ, तर यहाँहरूको विषय सरकारले नसुन्ने, महासङ्घको विषयमा चाहिँ समिति नै होल्ड गराउन सक्ने भनेपछि यहाँहरूप्रति नै एउटा प्रश्न देखियो जस्तो लाग्छ। हस्, धन्यवाद।
त्यसपछि विश्व आचार्य।
नमस्कार, म कुलचन्द्र सिलवाल। यो संविधानमा पनि अब शिक्षा फ्री भनेको छ, स्वास्थ्य फ्री भनेर भनिएको छ जुन किसिमबाट। अब एक हिसाबले हेर्दाखेरि अनि हाम्रो लास्टमा गएर चाहिँ टुङ्गिन्छ चाहिँ आर्थिक अवस्था र आर्थिक इकोनोमी कस्तो, हामी कतातिर गइरहेछौँ, शिक्षा क्षेत्रमा कता गइरहेछौँ, स्वास्थ्य क्षेत्रमा के भइरहेछ, समग्र एउटा वेलफेयर एउटा सबैको समुच्च व्यक्तित्व निर्माण हो र आर्थिक अवस्था सुधारको कुराहरूमा। तर सरकार चाहिँ कल्याणकारी राज्य व्यवस्थापन वेलफेयर इकोनोमीको कुरा गर्ने, अनि यहाँ चाहिँ हामी चाहिँ प्राइभेट अब कम्पनी रजिस्टर अन्तर्गत भएपछि त निसन्देह नै निजी क्षेत्रले त नाफा कमाउने उद्देश्य नै हो। त्यसैले गर्दाखेरि यो अलिकता यो रोड म्याप नै क्लियर भएन जस्तो लाग्यो क्या। संविधानले दिएको कुरा एउटा हो र हामी फेरि समाजवादी व्यवस्था भनेर भनिरहेको छौँ, तर समाजवादको विषयमा कहिले पनि हामीले कतै पनि फोरममा चर्चा पनि गरिरहेको छैनौँ। कसरी समाजवाद एचिभ हुन्छ भन्ने कुरामा पनि हामी क्लियर छैनौँ। कुनै पनि पार्टीहरूले अहिलेसम्म त्यो खालको छलफल ल्याएकै छैन चर्चामा। त्यसैले गर्दाखेरि मलाई चाहिँ यो के लाग्छ भनेदेखि अब सरकारले चाहिँ गर्दै जाने चाहिँ एउटा कमिटीहरू गठन गर्दै जाने, अनि व्यवसायीहरूले चाहिँ आन्दोलन गर्दै जाने, आन्दोलन गर्दै जाने, कमिटी बन्दै जाने, अनि सरकार परिवर्तन भइराख्ने, यही निरन्तर चलिरहेको छ नि हाम्रो, होइन र? एउटा विकासकै कुरामा गर्दाखेरि त्यसैले गर्दाखेरि यो अलिकता रोड म्याप क्लियर र टिओआर चाहिँ क्लियर हुनु पर्यो भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
अब अन्तिम होला,
नमस्कार, म विश्व आचार्य। हजुरहरूको यो पत्रकार सम्मेलनको उद्देश्य हजुर
अन्तिमहरू कोही एकजना हुनुहुन्छ भने मात्रै, नभए यसलाई यहीँ अन्त्य गर्नु होला।
ओके, संयुक्त पत्रकार सम्मेलन सम्भवतः यो आन्दोलनको पूर्व तयारी जस्तो पनि लाग्छ। तपाईँहरूको आन्दोलनको चाहिँ सफलताको शुभकामना दिन चाहन्छु। यो पत्रकार सम्मेलन गर्दै गर्दाखेरि तपाईँहरूको यो अलिकति विषयवस्तु चाहिँ खालि तपाईँको यो चाहिँ छात्रवृत्तिका सन्दर्भमा बढी गयो जस्तो लाग्छ। तर सबभन्दा महत्त्वपूर्ण कुरा यहाँ कतिपय म चाहिँ अब शिक्षा क्षेत्रमा काम गरिराखेको हुनाले मैले केही कुराहरू बुझेको छु। जस्तै तपाईँहरूले कुन सरकारसँग चाहिँ सहकार्य गरेर अथवा तपाईँ कुन सरकारको चाहिँ नीतिलाई मान्नुहुन्छ, स्थानीयलाई कि प्रदेशलाई कि केन्द्रलाई? किनभने यसमा सबैभन्दा ठुलो विरोधाभास जस्तो लाग्छ मलाई। के स्थानीयले पनि पेलेको अवस्था देखिएको छ विद्यालयहरूलाई। यस विषयमा अलिकति क्लियर भएर आयो जस्तो मलाई लागेन। अनि दोस्रो कुरा चाहिँ छात्रवृत्तिमा तपाईँहरूले पहिलादेखि नै छात्रवृत्ति दिइरहनु भएको थियो। अहिले यो छात्रवृत्तिकै सन्दर्भमा बहस गरिराख्दाखेरि कतिपय अवस्थामा फेरि मैले तपाईँहरूलाई आरोप लगाउन खोजेको होइन, एउटा ज्वलन्त प्रश्न हुनसक्छ। निजी विद्यालयहरू बालबालिकाका सन्दर्भमा हामीले गुणस्तरीय शिक्षा दिइराखेका छौँ, हामी संवेदनशील छौँ शिक्षाका सन्दर्भमा भन्दै गर्दाखेरि चाहिँ यो छात्रवृत्तिबाट बाहिर अलिकति टाढा जान खोज्दाखेरि पूर्ण छात्रवृत्तिमा तपाईँको जति पनि सरकारले देखाएको छ ती कुराहरू हामी पुरा गर्न सक्दैनौँ भन्दाखेरि अझै बालबालिकाप्रति जिम्मेवारिता कसरी वहन भयो भनेर हामीले चाहिँ तपाईँहरूसँग यसको धारणा चाहिँ म चाहन्छु। अनि अर्को एउटा कुरा, मैले विद्यार्थी सङ्गठनका कतिपय मानिसहरूसँग, नेताहरूसँग कुराकानी गरिराखेको छु र निजी विद्यालयले नै पृष्ठपोषण गर्ने गरिकन सरकारले कानुन बनाउँछ भने हामी त्यसको प्रतिवाद सशक्त ढङ्गले प्रतिवाद गर्छौँ भन्ने प्रकारको कुरा आएको छ। यस्तो बिचमा तपाईँहरू चाहिँ कसरी प्रतिवाद गर्नुहुन्छ भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद सर। अन्तिम प्रश्न।
नमस्कार, म हरिशरण नेउपाने, म अर्थप्रणाली.कममा छु। यो नाफा बढी जोडका तोडसँग यहाँ उठ्यो। मैले त्यही नाफामा अलिकति जोड्न चाहेँ। यो कुन विद्यालयले कसरी नाफा लिने भन्ने विषय कहीँ पनि उद्धृत छैन। कसैले सेवामूलक भनेका छन्, कसैले नाफा दिया भनेका छन्। ती नाफामा पनि अब त्यो लिइएको रकमको अङ्क चाहिँ धेरै ठुलो ठुलो भएको संस्थाहरूले पनि आफूलाई गैर नाफामूलक सेवा गरेका भनेका विद्यालयहरू, कलेजहरू त्यो किसिमका पनि भेटिएका छन्। यो नाफाको विषय चाहिँ अब यी विद्यालयहरूको विषयमा पनि एक किसिमले क्राइटेरिया तोक्ने हो कि भन्ने विषय पनि हामीलाई कतिपयले भन्नुभएको छ। खास यसमा चाहिँ तपाईँहरूको भनाइ के रहन्छ भनेर मैले त्यति जान्न चाहेँ। धन्यवाद।
धन्यवाद सम्पूर्ण साथीहरूलाई, धन्यवाद छ। आज गाई जात्राको दिन सबैजना उपस्थित हुँदा आधा घन्टा ढिलो भयो, कार्यक्रम अलिकति लामो भयो, म चाहिँ क्षमा चाहन्छु यसको लागि। यो जे चाहिँ हाम्रो ब्यानरमा हामी चारवटा संस्थाहरू छ, अस्तिदेखिको प्रयास हो यो। प्याप्सन केन्द्रीय कार्य समितिमा पनि शुक्रबार 3 बजे हामी मिटिङ गरेर यो कार्यक्रम तय भएको हो। हिजो 5 बजे पनि हामी चारवटै अध्यक्षहरू सहित साथीभाइ बसेर यो कार्यक्रमको बारेमा कुरा भएको हो र चाहिँ सरकार समितिले चाहिँ सकेसम्म यो आन्दोलन अथवा विचलित नहोस् भन्ने एउटा चाहना हो। दुईवटा अध्यक्षहरू डायलग वार्तामा अथवा कुराकानीमा होला र रमेशजीलाई बेलुका अलि चिसो लागेको पनि थियो त्यहाँ बस्दा। त्यसो हुँदा मनसाय सफा छ, सबैलाई स्कलरसिप 10% भन्दा बढी दिन सक्नुहुन्न। एनप्याप्सनले पनि सक्दैन, हिसानले पनि सक्दैन, प्याप्सनले पनि सक्दैन। एउटै मुद्दा हो, एउटै विचार हो। कम्पनीमा पनि चाहिँ यो अन्तिममा चाहिँ कर्मचारी यो गैर नाफामूलक भन्ने कसै कुनै सङ्गठनलाई यो चाहिँ पाच्य छैन। त्यसो हुँदा यो अनुपस्थित हुँदैमा चाहिँ यहाँ केही छ कि भन्ने कुरो शङ्का नलिइदिनु हुन र सबैले आफ्नो क्षेत्रबाट काम गरिराख्नु भएको छ। कोही वार्तामा डायलगमा हुनुहुन्छ, कोही चाहिँ कार्यक्रममा हुनुहुन्छ भन्ने सम्झिदिनु हुन म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीसँग धेरै समय हामी छलफलमा छौँ, धेरैचोटि डायलग भएको छ, कमिटीका सबै साथीहरूलाई भेटेको छ, एकपटक होइन पटक पटक भेटेको छ, बुझाउन प्रयत्न गरिएको छ।
छात्रवृत्तिको विषय विधेयकमा आउँदैन भन्ने कुरा थियो र यसमा विधेयकमा आउँदैन, यसलाई चाहिँ पछि नियमावलीमा राख्नुपर्छ भन्ने थियो। त्यसकारण लक्ष्मीजी हाम्रो मुद्दा कम्पनीमा मात्रै थियो, पछि चाहिँ विधेयकमा छात्रवृत्ति जोडिएको हुनाले यो दोस्रो पङ्क्ति रहन गएको हो। यसमा हजुरलाई चाहिँ म यही कुरा बुझाउन चाहन्छु। हाम्रो दुईटा कुरा क्लियर छ, हामी धेरै मुद्दामा छैनौँ। 10% बाहेक हामीले स्कलरसिप दिन सक्दैनौँ र 10%मा पनि हामीले भर्ना अनि मासिक शुल्क र वार्षिक शुल्क बाहेक दिन सक्दैनौँ, यो क्लियर छ। तर पनि एउटा विषय तपाईँहरूले सोध्नु भएको राम्रो छ। अहिले टोखा नगरपालिकाले विद्यार्थीहरूलाई स्कलरसिप दिने विद्यार्थीहरूलाई पनि पैसा आफै पे गरिदिएको छ। हामीले यदि त्यो चाहिँ कुनै पालिकाले भोलि 5% चाहिँ स्कलरसिप मात्रै दिए हुन्छ भन्यो भने बाँकी 5% हामीले विद्यालय निर्माण, शिक्षक साथीहरूको लागि त्यो पैसा खर्च हुन्छ। त्यसकारण हामीले राम्रो ठाउँमा त्यो बचेको रकम चाहिँ हामीले लगानी गर्छौँ। तर चाहिँ हामी एकदम पोजिटिभ छौँ, तर 10% भन्दा जान नसक्ने कुरा चाहिँ हामीले क्लियर गरेका छौँ। अब सरकारी विद्यालयहरू पनि आन्दोलनमा छ, उहाँहरूले समय रोक्नुभयो भने जस्तो र हामीले समय रोकेको पनि हो। तर हामी के चाहन्छौँ भन्दा प्राइभेट सेक्टरले चाहिँ जे कुरा राम्रो बन्यो त्यो राम्रो बनेर समयमा बनाऊ, यसलाई समयमा काम गरौँ, पढाउँ समयमा, रुटिन बनाऊँ, टाइममा रिजल्ट दिउँ, एकदमै क्वालिटीमा जाउँ भन्ने कुरा हो। त्यसो हुँदा हाम्रो विचार चाहिँ यो विधेयक पनि टाइममा बनोस्, यसको रिजल्ट पनि असल आओस् भन्ने हाम्रो धारणा हो, त्यसमै छ। त्यसकारण चाहिँ हाम्रो सरकारी विद्यालयका जायज मागसँग, सरकारले दिन सक्ने सुविधाहरूसँग, सरकारले थेग्न सक्ने विषयमा हाम्रो चाहिँ सहभागिता नै छ, हाम्रो त्यसमा चाहिँ समर्थन नै छ। र चाहिँ अरू धेरै प्रश्नहरू मैले एन्सर दिनु पर्ला जस्तो लाग्दैन। एनप्याप्सन र नेसनल प्याप्सनको बारेमा कुनै दिन तपाईँहरूसँग चाहिँ सुभाषजीले चाहिँ बसेर कफी खाएर कुरा गर्नुहोला। मेरो यति नै विषय छ र प्याप्सनका धारणाहरू मैले यिनै धारणाहरू म तपाईँहरूसँग व्यक्त गर्न चाहन्छु र प्रश्नको लागि धन्यवाद पनि दिन चाहन्छु।
धन्यवाद पत्रकार साथीहरू, महत्त्वपूर्ण प्रश्नहरू यहाँहरूले राख्नु भएको छ। अब ब्यानरमा चारवटा नाम आए पनि अध्यक्षहरूको किन आउनु भएन भन्नुभयो होला, यसलाई प्रश्न पारिसक्नु भएको छ। अब हामी हिजो बेलुका पनि छलफलमा थियौँ 5 बजे द्वारिकामा, पटक पटक छलफल भएर आज संयुक्त पत्रकार सम्मेलन गर्ने भनेर हामीले निर्णय गरेका हो। अब किन उपस्थित हुनु भएन त्यो विषयमा उहाँहरूलाई नै सोध्नुहोस्। र 10% छात्रवृत्ति कर्णालीको बालबालिकालाई के गर्नुहुन्छ भन्ने सोध्नु भएको थियो। यसमा मलाई के लाग्छ भने पहिलो कुरा त घाँस बाँस कपास पछाडिको चौथो आवश्यकता भने शिक्षा हो। यो मुलुकले घाँस बाँस कपासको त ग्यारेन्टी गर्न सकेका छैन भने अब शिक्षाको विषयमा सबै कुराको ग्यारेन्टी निजीले लिन सक्दैन। त्यो जिम्मेवारी सरकारको, सरकारले गर्नुपर्छ, राज्य कोषबाट गर्नुपर्छ। जम्मै कुराको जिम्मेवारी निजी विद्यालयहरूले गर्न सक्दैन। त्यो कुरामा प्रष्ट हुनुपर्छ। हामी तथ्यपरक यथार्थपरक कुरो गर्नुपर्छ, मुख चपाएर कुरा गरेर कुनै अर्थ छैन। त्यो सबै कुराको जिम्मेवारी, सबै नागरिकको जिम्मेवारी निजी विद्यालयले लिन सक्दैन भन्ने कुरामा तपाईँहरू प्रष्ट हुनुहोस्। स्थानीय तहले गर्ने निर्णय भन्नुभएको छ, भोलि 15% स्थानीय तहले गर्यो भने के होला भन्नुभएको छ। यसमा पत्रकारहरू जस्तो साथीहरूले एउटा कुरा के बुझ्नु पर्यो भने यो मुलुकको मूल कानुन भने संविधान हो। संविधानसँग बाजिने कुनै पनि ऐनमा बाजिने कुराहरू त्यो अमान्य हुन्छ है। तपाईँहरूले बुझ्नुहोस्, मूल कानुनसँग बाजिने कुनै पनि ऐन अमान्य हुन्छ। मूल ऐनसँग बाजिने कुनै पनि निर्णय त्यो विषयमा त्यो स्वतः अमान्य हुन्छ। किनभने विद्यालय शिक्षा ऐन आइसकेपछि त्यो विपरीत कुनै पनि स्थानीय तहले निर्णय गर्न सक्दैन। त्यो विषयमा तपाईँहरू प्रष्ट हुनुहोस्। विद्यालय शिक्षा ऐनलाई एकातिर राखेर स्थानीय तहले आफ्नो किसिमले निर्णय गर्न सक्दैन। त्योसँग बाजिने विद्यालय शिक्षा ऐनसँग बाजिने स्वतः अमान्य हुन्छ। त्यो कुरालाई बुझ्नुहोला। राष्ट्रियकरण गर्ने भन्ने विषयमा यहाँहरूले बडा महत्त्वपूर्ण क्वेसन गर्नुभएको छ। कम्पनी अन्तर्गत रहेको विद्यालयहरूलाई राष्ट्रियकरण गर्ने भन्ने कुरा बडा गाह्रो छ। हेर्नुहोस्, पहिलो कुरा त झन्डै 8 खरब लगानी यसमा भइसकेको छ, थुप्रै बैङ्कको लोन छ। त्यो लोन भनेको नेपाली जनताको पैसा हो है, त्यसमा सम्भावनै छैन। अर्को कुरा फेरि राष्ट्रियकरण गर्ने भने त के हुन्छ भन्नुहुन्छ भने कम्पनी अन्तर्गत रहेको त यो त नेपाल सरकारको कानुन अन्तर्गतै हामी कम्पनी अन्तर्गत रहेको हो। पहिलो कुरा यसको गुडविलको कुरा हुन्छ, कति वर्षदेखि स्कुल चलेको छ त्यसको गुडविलको जिम्मेवारी सरकारले लिनुपर्ने हुन्छ। दोस्रो कुरा भने इन्भेस्टमेन्टको कुरो हुन्छ, कति इन्भेस्ट गरेको छ त्यो कुरा हुन्छ। अनि उहाँहरू अब गर्दा त्यसको जिम्मेवारी पनि लिनुपर्छ। यो सम्भव छ? 8 खरब लगानी अनि यो तिनवटा कुराको जिम्मेवारी सरकारले लिन सक्छ कि सक्दैन? अब निजी विद्यालयमा बैंकिङ लगानी कति छ भन्नुभयो होला, बैंकिङ लगानी थुप्रै छ, ठ्याक्कै डेटामा यति छ भन्न म सक्दैन, थुप्रै छ। सामान्य 2-4 करोडदेखि लिएर अरबौँ लोनहरू एउटै संस्थाको छ, यो थुप्रै छ, खरबौँमा छ। अब यो पैसा भनेको जनताको, नेपाली जनताको पैसा हो, त्यसकारण यो विषयमा संवेदनशील बन्नुपर्छ। अब नाफा लिने सम्बन्धमा तपाईँहरूले भन्नुभएको छ यो नाफा कसरी लिनुहुन्छ भन्ने कुरा। अब नाफा त के हुन्छ र प्राइभेट स्कुलमा अपरेसनल कस्ट हेर्नुहोस्, 99% स्कुलहरू रेन्टेड बिल्डिङमा छ होइन। यो सबै कुरालाई हेर्नुहोस्, अहिलेको स्यालेरी हेर्नुहोस्, बुझाउने फी हेर्नुहोस्। तपाईँहरू आएर यो त अब हरेक स्कुल हरेक किसिमका छन्, यो सबै कुरा यहाँ भन्न सकिने अवस्था पनि छैन, वास्तवमा केही पनि छैन। तर यसको प्रकृति के हो भने कम्पनीको प्रकृति इन्भेस्ट गर, केही मुनाफा ल्याऊ भन्ने हो। हामीले त्यही किसिमले इन्भेस्ट गरेका छौँ, पैतृक सम्पत्ति बेचेर पनि हालेका छौँ, जायजादा पनि हालेका छौँ, ब्याङ्कको लोन पनि ल्याएका छौँ, धेरै खालका रिस्क पनि लिएका छौँ। हामीले मुनाफा लिन्छौँ, त्यो मुनाफा नलिएर त्यो कम्पनी अन्तर्गतको संस्थाहरू चल्नै सक्दैन, त्यसमा हामी प्रश्न भए हुन्छ। यति नै कुराहरू मैले राखेँ, केही भएमा हाम्रो सहअध्यक्षज्यूले जानकारी गराउनु हुनेछ। हस्, धन्यवाद।
म धन्यवाद ज्ञापनको लागि प्याप्सनको सहअध्यक्ष गोपाल आचार्यज्यूलाई आग्रह गर्न चाहन्छु।
धन्यवाद महासचिव। आजको यो प्याप्सन एन्ड प्याप्सन हिसानद्वारा आयोजित यो संयुक्त पत्रकार सम्मेलनका सभा अध्यक्ष, प्याप्सनका राष्ट्रिय अध्यक्ष केशव प्रसाद अधिकारीज्यू, प्याप्सनका पूर्व अध्यक्ष एवं प्रमुख सल्लाहकार टिके ढुङ्गानाज्यू, यसै गरी नेसनल प्याप्सनका अध्यक्ष सुभाष न्यौपानेज्यू, ड्यासमा आसीन प्याप्सनका उपाध्यक्षज्यूहरू, प्राज्ञिक सल्लाहकारज्यू, यसै गरी यहाँ प्याप्सनको महासचिवज्यू र यहाँ विभिन्न कमिटीबाट प्याप्सन बागमती प्रदेशका अध्यक्षज्यू लगायत काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रे जिल्लाका जिल्ला अध्यक्षज्यूहरू, तत्तत् कमिटीका सम्पूर्ण साथीहरू र राष्ट्रको चौथो अङ्ग पत्रकार मित्रहरू सबैलाई मेरो प्याप्सनको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक ध्यान अभिवादन व्यक्त गर्न चाहन्छु। संस्थागत कुराहरू आइसकेका छ। हाम्रो अध्यक्ष र नेसनल प्याप्सनको अध्यक्ष प्रमुख सल्लाहकारज्यूले विषयवस्तुलाई उजागर गरिसक्नु भएको छ। म मात्र के कुरामा जोड दिन चाहन्छु भने प्याप्सन एन्ड प्याप्सन हिसानको जन्म नै एउटा पेसागत आन्दोलन, यो पेसागत आन्दोलन भनेको छ र यसको जन्म नै आन्दोलनबाट भएको छ र आफ्ना सदस्य विद्यालयहरूको हक अधिकार रक्षा र देशमा जनताका छोराछोरीहरूले चाहेको क्वालिटी एजुकेसनको प्रत्याभूति यसका मुख्य उद्देश्य हो। जब यो उद्देश्यमा आँच पर्छ, जब यो उद्देश्यमाथि धक्का लाग्छ, जब नरहने नै परिस्थिति हुन्छ, लगानीहरू सबै सकिने परिस्थिति हुन्छ। हिजो कुनै बेलामा चाहिँ नि गोविन्द केसीको आन्दोलनले जुन मतलब चाहिँ सिमानामा अहिले चाहिँ सयौँ चाहिँ यो नर्सिङ कलेजहरू स्थापना गरियो र नेपाली विद्यार्थीहरू झिली जम्टा बोकेर, सम्पत्ति बोकेर बाहिरतिर नेपाली पुँजीहरू पलायन जुन खालको ढङ्गले भयो, अहिले फेरि एकपल्ट निजी विद्यालयमाथि प्रहार हुन खोजेको हो कि त्यसका केही अवयवहरू मतलब चाहिँ संसदमा छिरेको हो कि र त्यो खालको ढङ्गले चाहिँ यो कुराहरू आएको हो कि त्यो प्रभावमा परेको हो कि भन्ने हामीलाई वास्तवमा ठुलो आशंका छ। र यो सस्तो मतलब चाहिँ लोकप्रियताको लागि र राजनीति बचाउनको लागि निजी विद्यालयमाथि हमला गरियो भने, विरुद्धमा बोलियो भने, सारा कुरा भयो भने यो सबै कुरा चाहिँ बचिन्छ भन्ने खालको चाहिँ एउटा उद्देश्यको साथ यो आएको हो भन्ने हाम्रो बुझाइ छ। त्यसो भएको हुनाले यो देशको 34% शैक्षिक भार बोकेको यो निजी शैक्षिक क्षेत्र यो चान्चुने कुरै होइन, यो राज्यलाई सहयोग गर्न जन्मेको राज्यको एउटा अङ्ग हो यो। त्यसो भएको हुनाले यो अङ्गलाई रक्षा गर्ने पनि राज्यले, त्यसो भएको हुनाले यसमा आँच आएको छ। यसकारण आज हामी यो आकस्मिक पत्रकार सम्मेलनमा छौँ र विषयवस्तु आइसकेका छ। म तिनवटा कुरालाई जोड दिएर अहिले पनि भन्न चाहन्छु, कुरा आइसकेका छ कि यो गैर नाफामूलक 15 देखि 20% अझ 25% सम्म भनिएको छ कि त्यति पनि प्रफिट गर्न सक्दैन कुनै पनि संस्थामा लगानी गरेर भने उसले किन लगानी गर्छ, जोगी हुन लगानी गर्छ, यो सम्भवै छैन। त्यसो भएको हुनाले यदि 20-25% सम्म पनि नाफा हुन सकेन भने त्यसले संस्थागत वृद्धि विकास कसरी गर्छ, सुविधाहरूको वृद्धि कसरी गर्छ, यो मतलब चाहिँ असम्भव कुरा हो। त्यसैले त्यसको लागि लगानी, तर त्यो पनि स्थिति छैन अहिले। अहिले लोनमा चलेको घाटामा गएका संस्थाहरू छन्। त्यसो भएको हुनाले चाहिँ यो क्षेत्रलाई बचाउनुपर्छ। राज्य तहसम्म आएको छैन। अघि समाजवादको कुरा आएको छ, यहाँनिर समाजवादतिर उन्मुख हुनको
निम्ति राष्ट्रिय पुँजीको निर्माण हुनुपर्छ सबभन्दा पहिला देशमा। अहिले निजी विद्यालयले राष्ट्रको पुँजीलाई वास्तवमा बचाइराखेको परिस्थिति छ। यो विद्यार्थीहरू अहिले इन्डिया गएर पढ्ने हो भने राष्ट्रिय पुँजी बच्छ। त्यसो भएको हुनाले हामीले राष्ट्रको पुँजीलाई बचाएको परिस्थिति हो। जब देशमा उद्योग धन्दा कल कारखाना निर्यात बढी हुने स्थिति र राज्यले पुँजी निर्माण गर्ने एउटा तहमा राज्य आयो भनेदेखि समाजवाद उन्मुख राज्य व्यवस्थाहरू बिस्तारै लागू हुन थाल्छन्। तर यहाँ त त्यो खालको चाहिँ पूर्वाधार अहिले बन्न सकेको परिस्थिति छैन। राज्यको जनताका छोराछोरीहरूको क्वालिटी एजुकेसन, इन्टरनेसनल स्ट्यान्डर्डका क्वालिटी एजुकेसन एउटा चाहिँ पढ्न पाउने हक अधिकारलाई अहिले निजी विद्यालय मार्फत यसलाई सुरक्षित गरिएको अवस्था हो। यसमा अहिलेको मतलब चाहिँ शिक्षा समितिले पास गरेको अहिले ऐन बन्ने क्रममा छ, लेखन अहिले क्रममा छ, यसमा धक्का पुग्यो, त्यही भएर पनि आजको पत्रकार सम्मेलन हो। त्यसैले यो तिनवटा कुरा हुन सकेन भने वास्तवमा हामीलाई यो मान्य हुँदैन। हामी आन्दोलनमा जानुको कुनै विकल्प हुँदैन। एउटा भनेको गैर नाफामूलक भन्ने कुरा, गैर नाफामूलक भनेको स्वतःस्फूर्त ट्रस्ट नै हो। त्यसो भएको हुनाले यो कुरा हटिनै पर्छ। अर्को भनेको 10% छात्रवृत्ति जो हामीले अहिले दिँदै आएका छौँ यो वैज्ञानिक छ। त्यसो भएको हुनाले यसैलाई कायम गर्नुपर्छ। त्यसमा के के बारेमा भन्ने कुरा अघि मतलब चाहिँ नि आइसकेकै छ यहाँनिर। अर्को भनेको चाहिँ नि अब यो छात्रवृत्तिमा जस्तो भर्ना शुल्क, वार्षिक शुल्क, पढाइ शुल्क भन्ने जुन आएको छ, यही नै कुराहरू मुख्य मुद्दाहरू पनि यिनै हुन् र यिनै कुराहरूले बच्ने कि मर्ने भन्ने खालको कुराले निर्धारण गर्ने भएको हुनाले आजको यो पत्रकार सम्मेलन हो। त्यसैले अझै पनि यो ऐन यो अहिले ड्राफ्ट क्रममा छ अथवा छलफलको क्रम सकिएको स्थिति हो अहिले चाहिँ। अब फेरि हाम्रा कुराले फेरि यो फर्किएर शिक्षा समितिमा छलफल त हुँदैन, तर यो भोलि गएर चाहिँ अब प्रतिनिधि सभामा भनेको सङ्घीय संसदमा यो प्रस्तुत हुन्छ, त्यहाँबाट पास भइसकेपछि राष्ट्रिय सभामा जान्छ, अनि राष्ट्रिय सभाबाट पास भइसकेपछि बल्ल राष्ट्रपतिले लालमोहर लगाइसकेपछि यो ऐनको रूपमा बाहिर आउने हो। त्यति बेलासम्म यो बाटोमा छ अहिले। त्यसैले यो बाटोमै सचियोस् भन्ने कुरा छ हाम्रो। यो बाटोमा हिँड्दै जाँदाखेरि, बाटोमा अगाडि बढ्दै जाँदाखेरि सचिएर आओस्, ठिक ढङ्गले आओस्, यसका हात खुट्टा टाउको ठिक ठिक ठाउँमा जहाँ जहाँ जे जे हुनुपर्ने हो यो त्यो ठाउँ ढङ्गले बाहिर आओस् भन्ने हाम्रो कुरा छ। त्यसै भएको हुनाले चाहिँ यदि त्योभन्दा फरक ढङ्गले आयो भने तपाईँ हामीले अब मतलब चाहिँ अघि हाम्रो जोड्दै भन्नुभएको छ हाम्रो प्रमुख सल्लाहकार डिके ढुङ्गाना सरले, हामी आन्दोलनमा बाहिर आउनुको कुनै विकल्प छैन, हामी आउँछौँ, आउनुपर्छ। त्यसको लागि हामी पटक पटक मर्नुभन्दा एकैपटक बरु मरियो भने त्यो पनि एउटा चाहिँ बेस्टै कुरा हुन्छ। म यो कुरालाई जोड दिन चाहन्छु। र अन्त्यमा यो एउटा छोटो हिजोको मतलब चाहिँ यो एउटा हिजोदेखि अघि बिहानसम्मकै यो चाहिँ एउटा सम्पर्कले तपाईँ हामी जो यत्रो सङ्ख्यामा हामी चाहिँ यहाँ जम्मा हुन सक्यौँ, पत्रकार मित्रहरू र प्याप्सन एन्ड प्याप्सनका सम्पूर्ण साथीहरू, यहाँहरूको यो गरिमामय उपस्थितिको निम्ति म प्याप्सनको तर्फबाट यो संयुक्त प्रेस मतलब चाहिँ कन्फरेन्सकै तर्फबाट म हार्दिक धन्यवाद र न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र राष्ट्रको चौथो अङ्गलाई यहाँहरूको हातमा वास्तवमा देश छ। यहाँहरूले आफ्ना विचारहरूलाई जसरी र बुझाइलाई जसरी आफ्ना चाहिँ अक्षरहरूमा यहाँले प्रतिबिम्ब गर्नुहुन्छ, देश त्यही बाटोमा जाने भएको हुनाले यहाँले सही ढङ्गले चाहिँ आफ्ना विचारहरूलाई अगाडि बढाउने कुरामा राष्ट्रको लागि र देशको शिक्षाको लागि यहाँले मद्दत गर्न सक्नुहुनेछ भन्ने मेरो विचार पनि म राख्न चाहन्छु। यिनै कुराहरू भनेर म आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद सर।
अध्यक्षज्यू धन्यवाद।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। कार्यक्रम सञ्चालन गर्ने क्रममा कतै केही कमी कमजोरी भयो भने क्षमा माग्दै यहाँहरू सम्पूर्णलाई उपस्थितिको लागि हार्दिक आभार व्यक्त गर्दै म पनि बिदा हुन्छु र कार्यक्रम समापनको निमित्त अध्यक्ष कृष्ण सरलाई आग्रह गर्छु।
धन्यवाद महासचिवज्यू। यो विशेष उपस्थितिको लागि सबैलाई हार्दिक धन्यवाद दिँदै कार्यक्रम यहीँ सकिएको र चाहिँ सबै लन्चमा सहभागी भइदिनु हुनको लागि म हार्दिक निवेदन गर्छु। धन्यवाद, नमस्ते।